अक्सर आफ्ना हुन्नन् हतार गर्नेहरू, अक्सर आफ्ना हुन्नन् हतार गर्नेहरू, झुक्क्याएर दिलमा प्रहार गर्नेहरू। अक्सर आफ्ना हुन्नन् हतार गर्नेहरू, झुक्क्याएर दिलमा प्रहार गर्नेहरू। नजरले नजरको कुरा बुझेपछि, नजरले नजरले नजरको कुरा बुझेपछि, नजरले नजरको कुरा बुझेपछि प्यार हुन्छ भन्छन् प्यार गर्नेहरू, प्यार हुन्छ भन्छन् प्यार गर्नेहरू। अक्सर आफ्ना हुन्नन् हतार गर्नेहरू, झुक्क्याएर दिलमा प्रहार गर्नेहरू। तिम्रो सहरमा होलान् तिमी जस्तै, तिम्रो सहरमा होलान् तिमी जस्तै, तिम्रो सहरमा होलान् तिमी जस्तै, मन चोरेर मनको व्यापार गर्नेहरू, मन चोरेर मनको व्यापार गर्नेहरू, झुक्क्याएर दिलमा प्रहार गर्नेहरू। प्यार हुन्छ भन्छन् प्यार गर्नेहरू, प्यार हुन्छ भन्छन् प्यार गर्नेहरू। हजुर नमस्ते। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्य प्रेमी, अनुरागी, गजले मनहरू र साहित्यलाई माया गर्ने साहित्य मनमुटुहरूमा म कार्यक्रम प्रस्तोता अमर खड्काको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ साहित्यको जोगेर्ना गर्न सञ्चालित कार्यक्रम स्पन्दनमा यहाँहरू सम्पूर्णलाई यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। हरेक दिनको बसाइमा हामी साहित्य कार्यक्रम लिएर आउने गर्छौँ। यहाँहरूका रचना, यहाँहरूको आवाजमा कार्यक्रम स्पन्दनबाट बुलन्द आवाजमा हामी संसारभर छरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य अनुरागीहरूमाझ पुर्याउने जमर्को गरिरहेका छौँ। हरेक बसाइमा यहाँहरूले हामीलाई निरन्तर साथ दिइरहनु भएको छ। यहाँहरूको साथ, सपोर्ट र यहाँहरूको हौसलाको हामी सधैँ ऋणी रहनेछौँ। मलाई विश्वास छ आजको यस कार्यक्रममा पनि यहाँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ। कार्यक्रममा जोडिएर आफ्नो आवाजमा आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। गजल, मुक्तक, कविता यहाँहरूले के लेख्नुहुन्छ, साहित्य विधामा कसरी कलम चलाइरहनु भएको छ, यहाँहरूले कार्यक्रममा प्रत्यक्ष आफ्नो आवाजमा आफ्नो रचनाहरू राख्न सक्नुहुनेछ। कार्यक्रममा थुप्रै सर्जकहरू जोडिसक्नु भएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँहरूले कहाँबाट हामीलाई निहालिरहनु भएको छ, जहाँबाट जसरी पनि हामीलाई निहालिरहनुहुन्छ, यहाँहरूको माया, ममता र यो हौसला हाम्रो सधैँभरि मनमुटुमा रहिरहनेछ। यहाँहरू बिना हामी अधुरो हुनेछौँ, हाम्रो कार्यक्रम स्पन्दन अधुरो हुनेछ। त्यसर्थ त यहाँहरू हुनुहुन्छ र हामी छौँ। आजको बसाइ पनि पृथक बन्नेछ। यो बसाइमा हामीले यहाँहरूका रचना यहाँहरूका आवाजमा राख्नेछौँ र केही गजल, मेरा आफ्ना गजल पनि यहाँहरूलाई सुनाउनेछु। हामीसँगै रहनुहोला। मैले कार्यक्रमको दैलो उगारिसकेको छु एउटा मुक्तकबाट। मैले अप्सन खुल्ला गरिसकेको छु, यहाँहरूले जोडिन सक्नुहुनेछ। यहाँहरूलाई नै म जोडेर कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिले हामीलाई धेरै सर्जकहरूले हेर्नुभएको छ। सर्वप्रथम त मैले यहाँ हिमा जोशीजीलाई देखिरहेको छु, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। साङ्गीतिक प्रेमी प्रकाश रसाइलीजीलाई देखिरहेको छु, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कविरत जीलाई देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। प्रदीप कार्कीजीलाई देखिरहेको छु, यहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। बालकृष्ण खनाल सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नमन अमरजी लगायत सम्पूर्णमा भन्नुभएको छ, नमन सर यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अन्जु सापकोटा अनुजीलाई पनि मैले हृदयदेखि नै आभारी हुँदै स्वागत गर्न चाहेँ। आज अन्जुजीको आवाजमा पनि हामी गजल सुन्नेछौँ। मलाई पक्कै विश्वास छ, अघिल्लो बसाइमा यहाँलाई जोड्न सकिरहेको थिएन। आज पक्कै पनि हामी भलाकुसारी गर्नेछौँ र यहाँहरूका गजल कार्यक्रम स्पन्दनमा रहनेछ। गजल पठाउनु भएको छ बालकृष्ण सरले, राम सरले हेर्नु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी सीतादेवी भट्टराईजीले हेर्दै हुनुहुन्छ, सीताजी हजुरलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। नमन सबैमा भन्नुभएको छ सङ्गीत प्रेमी प्रेम प्रकाशजीले, यहाँलाई पनि नमन गरेँ। मनोज सरले हेर्दै हुनुहुन्छ। शिवहरि पुलासनी सर मेरो आत्मीय मित्र, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। लोचन फुलको थुङ्गा सरले हेर्दै हुनुहुन्छ। लोचन सर कार्यक्रम स्पन्दनको बलियो खम्बा, जसले कार्यक्रम स्पन्दनलाई स्पन्दन बनाएको छ। अहोरात्र खटेर उहाँलाई मैले हरेक बसाइमा उहाँको नाम धेरै पटक लिने गर्छु। उहाँ लगायत थुप्रै हुनुहुन्छ कार्यक्रम स्पन्दनलाई हरेक बसाइमा साथ सपोर्ट दिने धेरै सर्जक हुनुहुन्छ, धेरै आत्मीय मनहरू हुनुहुन्छ, सबैलाई मैले स्वागत गर्न चाहन्छु। लक्ष्मी खत्रीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी रुद्र थापाजीले हार्दिक नमन भन्नुभएको छ, नमन सर यहाँलाई पनि स्वागत छ। रुद्र सर जोडिनु होला। धर्मराज खड्का दाजुले हेर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नारायण सुवेदीजीले हेर्नुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। चन्द्र थापा सर मेरो आत्मीय मित्र, कार्यक्रम स्पन्दनको एकदम कुशल कार्यक्रम सञ्चालक, रेडियोकर्मी, एकदमै मिठो आवाजको धनी चन्द्र थापा सरलाई पनि यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ, नमन सर यहाँलाई।
यसै गरी निर्मला भट्टराईजीले हेर्दै हुनुहुन्छ, दलसाईजीले हेर्दै हुनुहुन्छ। दलसाईजीले विगत बसाइमा पनि हामीलाई निरन्तर साथ दिँदै आउनु भएको छ, मिठो गजल लेख्नुहुन्छ, दलसाईजीलाई पनि स्वागत छ। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन सरले, नमन सर मलाई रिक्वेस्ट आइपुगेको छैन, तबसम्म यहाँहरूको नाम र यहाँहरूको कमेन्टमा लिनेछु। यदि यहाँहरूले जोडिन चाहनुहुन्छ भने कृपया मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। मलाई रिक्वेस्ट आइपुगेको छ, यहाँलाई म जोड्न गइरहेको छु। दल साईजीको रिक्वेस्ट आएको छ, दलजीको एउटा गजल सुन्नेछौँ आज हामी। दल उहाँलाई मैले जोडिरहेको छु, हेरौँ सफल कतिको हुन्छ दल साईजीलाई जोड्न।
हार्दिक नमन अमर सर, हार्दिक नमन।
हजुर नमस्ते, नमन गरे।
एकदमै यो जोडिदिनु भयो, एकदमै सायद पहिलो जोडिने मौका मिल्यो आज।
हजुर नमस्ते।
हजुरलाई धेरै धेरै धन्यवाद। र एउटा हजुरले चाहिँ यो अभिनय क्षेत्रमा पनि पाइला चाल्नु भएको छ, हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ र भव्य शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई।
आभारी आभारी रहे, आभारी रहे दल सर, एकदमै आभारी रहे।
र
आभारी आभारी। मेरो आवाज रिटर्न आइपुग्यो दल साई।
सम्पूर्ण पर्दामा रहनुभएका अग्रज्यूहरू र मेरो हजुरको त रिटर्न आइराखेको छैन, मेरो आएको छ।
हजुर सर, हजुर अगाडि बढ्नु होला। हजुरको एकदमै प्रष्ट सुनिरहेको छ दल सर, अगाडि बढ्नु होला, आफ्नो छोटो मिठो परिचय छ।
हजुरको त एकदमै राम्रो सुनिएको छ, मेरो कस्तो सुनिएको छ सर?
यहाँको आवाज प्रष्ट सुनिरहेको छ सर, अगाडि बढ्नु,
सर सम्पूर्ण अग्रज्यूहरूप्रति पनि एकदमै हार्दिक अभिवादन गर्न चाहन्छु। म आज एउटा नयाँ विधा लिए, विधा त पुरानै हो तर मेरो पहिलो कोसिस हो, यो कविता लिएर आएको छु। वंशपत्र पतित छन्दमा छ। यो यसको लय कस्तो छ खै चाहिँ मेरो लयमा गुनगुनाउने चाहिँ कोसिस गर्छौँ, अनुमति दिनु सर है।
अगाडि बढ्नु होला सर, अगाडि बढ्नु होला।
मेरो नाम दलबहादुर साई, हुम्ला केरलाबाट यो सौभाग्य प्राप्त गरेको छु। अब म कवितातर्फ लाग्छौँ, कविता वाचनतर्फ। कविता यसरी सुरु हुन्छ। आज तिमी कतै म छु कतै, नयनहरू यहाँ, यो मुटु जल्छ है सुनि तिखो वचनहरू यहाँ, पोल्छन् नि दुख्छ यो मन यहाँ, कसमहरू सबै हाँसु त जिन्दगी छ धमिलो, सफरहरू कठै, मिल्छ भने तिमी वचनको कठिन समयमा, हो सब बदलियो कलमले जगत जगतमा, आउन मिल्छ हो सहरमा, जतन म गरुला साथ छ बढ्छ चेतना कसो म पवन मरुला, बिल्कुल मिल्छ त्यो हजुरको सकल नजरमा, के भन्नु हौसला छ रूपको फगत अधरमा, भुल्न कहाँ हुने जगतको म बनु त जसरी, पिर नमानी हो हजुरले नजिक छु कसरी, शिक्षा नजिक बाट त्यो चतुरले गलत ऊ मनमा दाग सदा छ यो छ त रविको नजर गगनमा, फुल नि बासना सरर हो मग मग भरियो, के हुनु सम्झना स्वरूपमा अलमल परियो, हो मन लाग्छ यो लेखनमा अलिकति कविता, मान्छ सबैमा को त दुनियाँ हुन्छ नि त हुन्छ नि रमिता, गिर्छ उठेर यो सफरमा सफल हुनु छ है, हात उठाऊ हो बखतमा नबसर हुनु छ है, नबसर हुनु छ है। एकदमै धन्यवाद यो सुनौलो अवसरको लागि। यसको खासै लय मैले पत्ता लगाउन सकिनँ सर। यो कविता चाहिँ पहिलो छन्द कविता हो, यसमा चाहिँ मेरो कलम चाहिँ पहिलो चालिएको थियो। अब आज मैले मेरै स्वरमा चाहिँ लयमा गुनगुनाउने अवसर पाएँ। एकदमै हजुरलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
एकदमै आभारी, आभारी, एकदमै आभारी रहे दलसाईजी। यहाँले पहिलोपटक जोडिनु भयो, यहाँले गजल मुक्तक निकै दमदार लेख्नुहुन्छ, कविता पनि उत्तिकै मिठो लेख्नुहुन्छ। आज बिल्कुलै नयाँ एउटा छन्दको नयाँ लयको कविता सुनाउनु भयो। पक्कै पनि आगामी वर्षहरूमा यहाँका कविताहरू गजलहरू हामी पक्कै सुन्नेछौँ। धन्यवाद दलसाई सर, अहिलेको बसाइमा यहाँबाट छुट्न चाहेँ मैले।
हामीसँग जोडिनु भएको थियो भर्खरै मात्र दल शाही ठकुरीजी, एउटा छन्द कविता आफ्नै आवाजमा वाचन गरेर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्। हामीसँग धेरै सर्जकहरू जोडिसक्नु भएको छ। नमन सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। देवी छेत्रीजीले नमन, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। राजेशजी जोडिनु भएको छ। कविनाथजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ दीप सागर सरले। दीप सर हजुरलाई पनि नमन गरेँ, नमस्ते गरेँ। यसै गरी अनुजीले लेख्नुहुन्छ, नमन भाइ साथै कार्यक्रम सुन्दर परिवारलाई पनि, स्पन्दन परिवारलाई पनि भन्नुभएको छ। नमन गरे दिजु, यहाँलाई मैले स्वागत गर्न चाहेँ। त्यसै गरी राजन खनाल सरले जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। ललित जोशीजीले हेर्दै हुनुहुन्छ, करणजीले हेर्दै हुनुहुन्छ, सुमित्रा सुमीजी जोडिनु भएको छ, आहा भन्नुभएको छ, नमस्ते, यहाँलाई पनि स्वागत गर्न चाहेँ। सुमित्रा सुमीजी, यहाँको आवाजमा पनि हामी आज गजल कविता सुन्नेछौँ। कार्यक्रम भव्यताको शुभकामना अ्मर खड्का सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमीजी, यहाँलाई पनि। विजय सर जोडिनु भएको छ, श्रीकृष्ण सरले हेर्दै हुनुहुन्छ। यसै गरी शर्मिला सापकोटाजीले नमन सम्पूर्ण भन्नुभएको छ, नमन यहाँलाई पनि स्वागत गर्न चाहे शर्मिलाजी, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ सुमित्राजीले। यसै गरी अर्जुन सिंह सरले हेर्दै हुनुहुन्छ, शर्मिलाजी हेर्दै हुनुहुन्छ। धेरै सर्जकहरूले हामीलाई निहालिरहनु भएको छ। यहाँहरूले जहाँबाट जसरी हामीलाई निहालिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै सम्झेको छौँ। यहाँलाई स्वागत छ। कार्यक्रम स्पन्दन यदि यहाँलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला। यहाँहरूको एउटा सेयर, यहाँहरूको एउटा कमेन्टले हाम्रो आवाज, सर्जकहरूको आवाज र सर्जकका रचना संसारभरि छरेर बसेका सम्पूर्ण साहित्य मनमुटुहरूमाझ पुग्न सफल बन्नेछ। त्यसर्थमा पनि यहाँहरूले हाम्रो कार्यक्रमलाई निहालेर एउटा सेयर गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। अब पनि ढिला नगरिकन यहाँमाझ फेरि सर्जकलाई जोड्न गइरहेको छु। थुप्रै सर्जकहरूका कमेन्ट आइरहेका छन् र धेरैले रिक्वेस्ट पनि पठाइसक्नु भएको छ। म उहाँहरूलाई नै जोड्नेछु। अशोकजीले हेर्दै हुनुहुन्छ, सपनाजीले हेर्दै हुनुहुन्छ, वीरेन्द्रजीले हेर्दै हुनुहुन्छ, नेपाली बाबु नेपालीजीले हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै यो बसाइमा म अब भने सुमित्रा सुमीजीलाई जोड्न गइरहेको छु। त्यसपछि दीप सागर सरलाई तयारी आपसमा बस्नको लागि अनुरोध गर्दै अहिलेको बसाइमा सुमित्रा सुमीजीलाई म जोडिरहेको छु। हेरौँ सफल हुन्छु वा हुँदैन। सुमित्राजीलाई एडिङ भनिरहेको छ। हजुर नमस्ते, नमस्ते, नमन, स्वागत गरेँ सुमित्राजी, आरामै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। धन्यवाद, एकदम ठिक छु। तपाईँ के छ?
एकदमै आराम छु। प्रवासको बसाइ भर्खरै मात्र ड्युटी सकेर कार्यक्रम स्पन्दनमा आइपुगेका छौँ। कार्यक्रम स्पन्दन छ र हामी भेटिन्छौँ कहिलेकाहीँ। खुसी लाग्छ। साहित्यमा निकै सफल कविता कलम चलाउनुहुन्छ, एउटा कुशल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, रेडियोकर्मी पनि हुनुहुन्छ।
हजुर, अवश्य पनि।
यहाँलाई नचिन्ने थुप्रै सर्जक त्यति नहोलान्। हाम्रो कार्यक्रममा जोडिन पाउँदा अघिल्लो बसाइमा पनि यहाँको आवाजमा मिठो एउटा कविता सुनेका थियौँ। आज हामीलाई के सुनाउनुहुन्छ सुमित्राजी? के कसैले ल्याउनु भएको छ? छोटो मिठो परिचयसँगै अगाडि बढ्नुहोला।
हजुर, अवश्य पनि। यहाँको कार्यक्रममा कहिलेकाहीँ जोडिने मेसो पर्छ। आज सौभाग्यवश जोडिने अवसर जुरेको छ। खुसी लागेको छ। खासै समय धेरै लिँदिनँ। यो कार्यक्रम चलाउनेहरूको छुट्टै छुट्टै समस्या हुन्छ, त्यो मैले पनि भोगिरहेको हुन्छु। म चाहिँ तिहार भर्खरै सकिएको छ र तिहारमा यहाँले पनि कुरा जोड्नु भएको छ, प्रवासमा छौँ, प्रवासको बसाइ भन्नुभएको छ। मैले पनि प्रवासमा रहने दाजुभाइहरूलाई सम्झेर तिहारमा लेखेको एउटा कविता छ, त्यो कविता सुनाउँछु। हुन त तिहार गइसकेको छ, तैपनि पीडा बाँकी छ। म सुरु गर्छु। हस्।
अगाडि बढ्नुहोला, अगाडि बढ्नुहोला।
कविताको शीर्षक तिहार र सम्झना, छन्द शिखरिणी। सुरु गर्छु। थियो दाजै प्यारा मगज मुटु ढाक्ने वरिपरि, गयौ टाढा टाढा असहज भयो तन्तु धमनी। नफुल्यो बेलीले प्रकृति जगको कलमस छली, रुँदैछिन् चम्पाई अनवरत दुख्दा मखमली। सिकोले उनेनन् टप टप टिपी पुष्प पतका, यहाँ माला टुट्यो विरह भरियो नेत्र परमुलुकमा दाजु रहने उतै सम्झे रोए। तिहारैको बेला धिप धिप भयो दीप नबली, निभ्यो साक्षी बत्ती सकल अँधियारो कति कति। नदेख्दा आँखाले दुखित मन यो छाम्दछु सदा, उज्यालोको आशाले निरस बहमा चाड सकिँदा। म सोच्थे आत्माले प्रदीप हँसिलो चाड रहला, म सोच्थे आत्माले प्रदीप हँसिलो चाड रहला, गयो टाढा हाँसो हृदय मृदुला रुन्छ बिचरा।
मिठो।
विधाताको लीला अब त अति भो दुःखद सदा, झटपट स्वयं प्रेमिल मजा। नछोडेरै जाओस् हृदय तलमा पोल्दछ अति, सधैँ मेरा दाजै किन पर हाँसी हसमुख गरी ढुक्क मनले, भलो राम्रो हाम्रो महक रसिलो प्रेम बलले, भलो राम्रो हाम्रो महक रसिलो प्रेम बलले। धन्यवाद। कविता सकाएँ मैले, तिहार सके पनि सम्झना उस्तै।
साँच्चै यहाँको कविता तिहार र सम्झना।
कार्यक्रम कविताको हजुर र स्पन्दन निरन्तर अगाडि बढिरहोस् हाम्रो शुभकामना। हस्, धन्यवाद, छुट्टिन्छु।
सुमित्राजी एकदमै आभारी रहे। साँच्चै यहाँको कविता, यहाँको मिठो यो आवाज, साँच्चै आवाज र कविताले मन छुएको थियो, सुनिरहँ जस्तो लागिरहेको थियो। तिहार र सम्झना नफुल्यो बेलीले प्रकृतिको जग्गाको यहाँ माला टुटेको छ बिरही भरि उनीको। कति मिठा मिठा शब्दहरू चयन गर्नुहुन्छ, उस्तै मिठो आवाजमा वाचन गर्नुहुन्छ। साँच्चै तिहारमा भर्खरै सकिएको छ, मन अमिलो भएको मन केही मात्रामा चाहिँ ओसिलो बनाएको थिएँ, फेरि यहाँको कविताले फेरि मन भरिएर आयो। साँच्चै भन्नुपर्दा कविता मन मुटुमा बस्न सफल भयो। खास गरी परदेशी दाजैलाई सम्झेर लेखेको यो कविता निकै मार्मिक थियो। यहाँको कलमी यसरी नै निरन्तर चलिरहोस्। सुमिताजी मिठो आवाजकी धनी, मिठो कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, एकदमै आभारी रहे। जोड्न पाएँ यहाँको आवाजमा यो मार्मिक कविता सुन्न पाएँ, निकै आभारी रहे। यहाँको कलम निरन्तर अगाडि चलिरहोस्, सधैँभरि यहाँको आवाजमा यस्तै मिठा मिठा कविताहरू सुन्न पाइरहँ।
अवश्य पनि।
अहिलेको बसाइबाट म यहाँबाट छुट्न चाहेँ। धन्यवाद। हामीसँग सुमित्रा सुमीजीले भर्खरै मात्र तिहार र सम्झनाको एउटा मिठो र मार्मिक कविता सुनाएर जानुभयो। साँच्चै उहाँका रचनाहरू एकदमै दमदार हुन्छन्, मिठा हुन्छन्, मार्मिक बन्छन्, त्यसैले त सुनु सुनु लागिरहन्छ। धन्यवाद दिन चाहन्छु यो साथ र सपोर्टको लागि। सुमित्राजी, धेरै सर्जकहरू जोडिसक्नु भएको छ। सुशीलाजीले हेर्दै हुनुहुन्छ, दिप्सनजीले हेर्दै हुनुहुन्छ, यसै गरी विनोदजीले हेर्दै हुनुहुन्छ, एम लामा सरले हामीलाई निहालिरहनु भएको छ, लोचन सरले गजब भन्नुभएको छ, मिठो कमेन्ट गर्नुभएको छ, दिवेन्द्र सरले चाहिँ नमन दमदार प्रस्तुति भन्नुभएको छ, एकदमै मिठो थियो उहाँको प्रस्तुति, आहा भन्नुभएको छ दलसाई सरले, लोचन सरले आहा भन्नुभएको छ, यसै गरी कल्पनाजीले आहा भनेर मिठो कमेन्ट गर्नुभएको छ, दुर्गा बहिनीले पनि आहा भन्नुभएको छ, दुर्गा बहिनीलाई पनि स्वागत गर्न चाहे। मिठो स्वरकी धनी कुशल कार्यक्रम प्रस्तुता दुर्गा बहिनीले हामीलाई अन्तिम समयसम्म साथ दिने आशा। स्वागत छ हजुरलाई भन्नुभएको छ दल साई सरले उहाँलाई। थुप्रै सर्जकले हामीलाई निहाल्नु भएको छ, सबैको कमेन्टहरू हेर्न नसकुला, सबैको नाम लिन नसकुला, माफ गर्नुहोला। यो कार्यक्रम सुन्ने सुनाउने हो, यहाँहरूले चाहिँ सुनेर साथ दिनुहोला। यदि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई म जोड्नेछु। विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट हामीलाई कार्यक्रम निहालिरहनु भएको छ। सबै सबै साहित्य मनहरूलाई फेरि नमन गर्न चाहन्छु। नवीन कुमार सरले, एम बहादुर सरले पनि हामीलाई हेर्दै हुनुहुन्छ। तारादेवी शर्माजीले पनि हामीलाई निहालिरहनु भएको छ। जानकी पौडेलजीले हेर्नु भएको छ। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। अब पनि म अर्को सर्जकलाई जोड्नेछु। यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँहरूलाई नै जोड्नेछु। अहिले भने म दीप सागर सरलाई अघि नै मैले उहाँलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गरेको थिएँ। दीप सागर सरको एउटा गजल सुन्नेछौँ उहाँकै आवाजमा।
त्यसपछि यहाँहरूलाई म मेरो आवाजमा एउटा गजल गुनगुनाउने प्रयास गर्नेछु। प्रतीक्षामा बस्नुहोला, हामीसँगै रहनुहोला, हामीलाई छोडेर कतै नजानुहोला, समय निकालेर भए नि हाम्रो कार्यक्रम हेरिदिनु होला। सर नमस्ते, स्वागत छ यहाँलाई।
अमर सर एकदमै साहित्यिक नमन, साहित्यिक नमन। आराम हुनुहुन्छ सर?
एकदमै आरामै छ सर, यहाँको माया, यो ममता, विश्वासले बाँचिरहेको छु प्रवासमा। आवाज कस्तो सुनिरहेको छ दीप सर? आवाज प्रश्न सुनिरहेको छ या नेटको समस्याले कार्यक्रम?
एकदमै सर्वप्रथम त हाम्रो स्पन्दनको यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमलाई श्रवण गरेर निहालिरहनुहुने तमाम सम्पूर्ण साहित्यिक सर्जक अनुज अग्रजज्यूहरूलाई म यसै स्पन्दनको कुशल कार्यक्रम प्रस्तोता भन्नुपर्छु। दीपसागर, यतिखेर म पर्वतबाट जोडिन पाउँदा एकदमै खुसी भएको छु। र आज मैले चितवन निवासी आदरणीय विदुर अधिकारी सरको एउटा शिखरणी छन्द कवितालाई मैले अनुमति भए वाचन गर्ने थिएँ भन्न चाहन्छु।
हुन्छ दीप सर, अगाडि बढ्नुहोला। सर्जकको नाम एकपटक फेरि भनिदिनु होला प्लिज।
विदुर अधिकारी सरको चितवन विदुर अधिकारी सरको शिखरणी छन्दमा लेख्नुभएको कविता।
सर अगाडि बढ्नु होला सर, अगाडि।
तिमी लक्ष्मी ज्ञाता मृदुल रचनाका रचयिता, तिमी सच्चा लेख्थ्यौ गरिब मनका उच्च कविता। अहो अहिले हाम्रा कलुषित भएका जलहरी, बताए है लक्ष्मी अमर रचना। तिमी बुझ्थ्यौ सारा अभय गतिका प्रेम पथयो, तिमी लेख्थ्यौ प्यारो मुलुक तलमा के अशुभ भो। बुनेका छन् अहिले सुजन बुझका प्रेम लहरी, बताए है लक्ष्मी मधुर ममता बन्छ कसरी। सदाचारी बन्दै मृदुल रचना बनेका छन् तिम्रा अमर अति नै भव्य कविता। सबै स्वार्थी अहिले सबतिर छिर्यो धम्ब लहरी, बताए है लक्ष्मी सरस सिर्जना बन्छ कसरी। तिमी बाँड्थ्यौ नाना तलब लिँदा हालत बुझी, बस्यौ कहिले भोकै मृदुल कविता दिन भुली।
मिठो।
ओहो अहिले हाम्रा कवि मन डुले लालच भरी, बताए है लक्ष्मी अनुपम कला बन्छ कसरी। यहाँ अहिले तिम्रो सबजना मिली अर्चना गर्यौ, अहो हाम्रा लक्ष्मी अनुपम भने झम्झन धर्यौ। पुकार्यौ है आत्मा त्यो सकुशल र हो चिन्तन गरी, बताए है लक्ष्मी असल कविता बन्छ कसरी। बताए है लक्ष्मी असल कविता बन्छ कसरी। बताए है लक्ष्मी असल कविता बन्छ कसरी। सके सर मैले वाचन गरेर।
बताए है लक्ष्मी। कस्तो मिठो आवाजमा चाहिँ शिखरणी छन्दको एउटा कविता सुनाउनु भयो।
अमर
एकदमै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालक दीप सागर सरलाई। मलाई साँच्चै तपाईँले यो शिखरणी छन्दको कविता वाचन गर्दै गर्दा र सुमित्राजीले वाचन गर्दै गर्दा मलाई अलिकता मनमा हौसला थपेको छ, म पनि गाउन सक्छु कि भनेर। पक्कै पनि यहाँहरूसँग सहकार्य गरेर आउँदो बसाइमा कविता गुनगुनाउने प्रयास गर्नेछु। दीप सागर सर धन्यवाद दिन चाहन्छु र यस कविताका कवि विदुर अधिकारीजीलाई पनि हामी नमन गर्न चाहन्छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो कविता दीप सागर सरको आवाजमा सुन्न पाएँ, यो अवसरको लागि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि
आवाज रोकिरहेको छ सर, मेरो आवाज सुनिरहेको छ कि यहाँको आवाज?
हौसला थपिदिनु भएको छ। त्यस्तै सुनिएको छ सर। यतिखेर मैले विशेष आभार व्यक्त गर्न चाहन्छु फुलको थुङ्गा सर।
अनुपम कविता बन्छ कसरी, आहा निकै सुमधुर आवाज दीपसागर दाजु भन्नुभएको छ सुमित्रा सुमी बहिनीले, एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो एकदमै आदरणीय दिदी देवी छेत्री दिदीले पनि यतिखेर कार्यक्रम एकदमै हेरेर बस्नुभएको छ, उहाँ हाम्रो पर्वतकै दिदी हुनुहुन्छ। देवी छेत्री दिदीलाई पनि यतिखेर मैले एकदमै नमन व्यक्त गर्न चाहन्छु मैले यहाँबाटै। र लोचन फुलको थुङ्गा सरले पनि वाह भन्नुभएको छ र हाम्रो दलसाई ठकुरी सरले पनि वाह भन्नुभएको छ, रामदेवा भाइले पनि वाह भन्नुभएको छ, दुर्गा बहिनीले पनि वाह भन्नुभएको छ। सम्पूर्णलाई मैले एकमुष्ट रूपमा साहित्यिक नमन गर्दै अहिलेको यस विषयबाट छुट्टिने अनुमति चाहन्छु सर।
धन्यवाद सर, धन्यवाद, आभारी रहे दीपसागर सर, आभारी रहे। पक्कै पनि अर्को बसाइमा हामी जोडिनेछौँ।
एकदमै सर।
यतिखेर हामीसँग हुनुहुन्थ्यो दीपसागर सर, यसै कार्यक्रम स्पन्दनका कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। उहाँले एउटा सिक्रिनी छन्दको एउटा मिठो कविता वाचन गरेर जानुभयो र कवितालाई सुनेर मिठो कमेन्ट गर्नुहुने, हेरेर साथ दिनुहुने सबै सबै साहित्य मनमुटुहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सपोर्टको हामीले अन्तिम समयसम्म आशा गरेका छौँ। कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो सुनिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि कार्यक्रम यहाँहरूलाई मनपर्छ र हाम्रो आवाजलाई यहाँहरूले हरेक साहित्यिक मनमुटुसम्म पुर्याउन मन गर्नुहुन्छ भने कार्यक्रमलाई एउटा सेयर गरिदिई हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु। अब पनि ढिलो नगरिकन यहाँहरूलाई म जोड्नेछु। मलाई फेरि रिक्वेस्ट आइपुगेको छ, उहाँहरूकै आवाजमा हामी कविता सुन्नेछौँ। सागर सरले मिठो वाचन भन्नुभएको छ, मिठो। यसै गरी सुजन घिमिरे सर हेर्दै हुनुहुन्छ, शिव लामिछाने सरले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, गायक पदम कोलीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी परदेशीजीले हेर्दै हुनुहुन्छ, सबै सबै साहित्य मनहरू, साङ्गीतिक मनहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। शङ्कर विशीजीले हेर्दै हुनुहुन्छ, जेबीजीले हेर्दै हुनुहुन्छ, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। कल्पना अधिकारीजीले आहा भन्नुभएको छ, मिठो भन्नुभएको छ। लोचन सरले मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमित्राजीले अनुपम कविता बन्छ कसरी आहा भन्नुभएको छ, मिठो कमेन्ट गर्नुभएको छ। सुमित्राजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब यो विषयमा अब भने म अर्को सर्जकलाई जोड्न गइरहेको छु। यदि यहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ भने यदि गजल, मुक्त कविता, हाइको, छेसको के लेख्नुहुन्छ, राख्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँगै जोड्यौँ। यहाँहरूको आवाजमा हामी यहाँको आवाजलाई विश्वभरि छरेर बसेका सम्पूर्ण साहित्य मनमुटुसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। यहाँहरूको आवाजमा यहाँलाई जोड्नेछौँ भन्दै यो बसाइमा म अब दिपेन्द्र अयरजीलाई जोडिरहेको छु। उहाँको रिक्वेस्ट आइपुगेको छ मलाई। दिपेन्द्रजीलाई जोड्न गइरहेको छु। यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, यहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु। यहाँहरूको आवाजमा हामी सुन्नेछौँ। टिकाजी आउनु भएको छ, टिकाजीलाई पनि दर्शन गरेँ, नमस्ते गरेँ, यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ यहाँलाई।
सर्वप्रथम हजुर नमन सर, सम्पूर्ण चाहिँ यस स्पन्दन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण अग्रज मित्रहरूमा म साहित्यकालीन यो रातिभरमा रातकालीन अभिवादन व्यक्त गर्न चाहन्छु सर्वप्रथम त, र साथै ढिलै भए पनि शुभ दीपावलीको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहे सर। म एउटा
धन्यवाद दिन चाहन्छु सर, यहाँलाई कार्यक्रममा जोडिनु भयो, एकदमै आभारी छु। कार्यक्रम स्पन्दन हेरेर बस्नु भएको छ, धन्यवाद दिन चाहन्छु। आज के कोसिस ल्याउनु भएको छ, यहाँलाई धेरैले चिन्नु भएको छ, तर पनि यहाँको छोटो मिठो परिचयसँगै आजको बसाइमा के राख्न चाहनुहुन्छ, अगाडि बढाउनु सर,
धन्यवाद सर। मेरो नाम दिपेन्द्र बहादुर ऐर भन्नुपर्छ, म हाल प्रवासमा छु भन्नुपर्छ। म एउटा सानो मुक्तक लिएर आएको छु, जहाँसम्म वाचन गर्ने प्रयास र अनुमति माग्न गएँ हजुरसँग है त, कुनै त्रुटि भएमा क्षमा चाहन्छु।
अगाडि बढाउनु सर, अगाडि।
न त सिन्दुर हान्न सके न त कुनै नासो दियो, न त सिन्दुर हान्न सके न त कुनै नासो दियो, न त आफै मर्न सके न त कुनै पासो दियो। गन्तव्यहीन गोरेटोमा पाइले पछि ठेस लाग्दा, गन्तव्यहीन गोरेटोमा पाइले पछि ठेस लाग्दा, न त आफै हिँड्न सके न त कुनै चासो दियो, न त आफै हिँड्न सके न त कुनै चासो दियो। हस् सर, धन्यवाद सर है। मेरो सानो मुक्तकलाई यहीँ छोड्छु म अहिले है त सर।
मिठो मिठो, निकै निकै मिठो मार्मिक मुक्तक सुनाउनु भयो दिपेन्द्र सर, धन्यवाद दिन चाहन्छु। जोडिनु भयो, मुक्तक राखेर जानुभयो, एकदमै आभारी रहे।
हजुर सर, हजुर धन्यवाद।
काट्न मिलेन यहाँबाट, काट्नु होला दिपेन्द्र सर, त्यहाँबाट नै काटिदिनु होला। दिपेन्द्रजीले एउटा मिठो मुक्तक सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको साहित्यप्रतिको यो लगाव, यो कलम निरन्तर अगाडि चलिरहोस्, यही भन्न चाहन्छु। अब भने अन्य सर्जकलाई जोडिरहेको छु। रसज्ञ छहरा सरले जोड्न खोजिनु भएको थियो, उहाँले अघि नै मलाई कमेन्ट गर्नुभएको छ। सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भयो। नमन सर, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सुभाष सरलाई पनि स्वागत गर्न चाहन्छु। जीवन कान्छी सरलाई पनि स्वागत गर्न चाहन्छु। वाउ भन्नुभएको छ लोचन सरले, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी दिल लामा सरले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। केशर बोहराजीले हेर्दै हुनुहुन्छ। रामचन्द्र शर्मा सरले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी भोपालजीले हेर्दै हुनुहुन्छ, बानियाजीले हेर्दै हुनुहुन्छ, नगेन्द्र बानियाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। देव तामाङजीले हेर्दै हुनुहुन्छ, सन्तोषजीले हेर्दै हुनुहुन्छ। सबै सबै साहित्य मन मुटुलाई स्वागत गर्न चाहन्छु। कहाँबाट कसरी हामीलाई निहालिरहनु भएको छ यहाँहरू सबै सबैलाई यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दन हेरेर बस्नुहोला, यदि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला। अब पनि म सर्जकहरूलाई नै जोड्न गइरहेको छु। धन्यवाद सर भन्नुभएको छ दिवेन सरले, आभारी रहे, यहाँले मिठो मुक्तक राख्नु भएको छ। अब भने म रुद्र सरलाई जोडिरहेको छु। मलाई रसज्ञ छहरा सरको रिक्वेस्ट आएको छ, त्यसपछि रुद्र सरलाई जोड्नेछु म। यो बसाइमा म अहिले रसज्ञ छहरा सरलाई जोडिरहेको छु। यहाँलाई एडिङ भनिरहेको छु सर, यहाँलाई कल आएको छ छैन? जोडि सर नमस्ते, नमन गरेँ सर।
हजुर, यहाँहरू सम्पूर्णलाई म रसज्ञ छहरा, वास्तविक नाम हरिप्रसाद ढकाल, काउसती नगरपालिका वाडा नम्बर 3 नवलपुर नेपालको अब कान्छो जिल्लाबाट यहाँहरू समक्ष आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु र यहाँहरू सम्पूर्णलाई सर्वप्रथम नमस्कार गर्दै माता लक्ष्मीले सदैव सुख समृद्धि शान्ति सुख शान्ति समृद्धि प्रदान गरून् ढिलै भए पनि भन्दै आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ हरि सर, अगाडि बढ्नु होला सर। यहाँको मिठो रचना सुन्न हामी आतुर छौँ, अगाडि बढ्नु होला सर।
मेरो रचना म यहाँहरू समक्ष एउटा गजल छ, त्यो गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हुन्छ, अगाडि बढ्नु होला सर, अगाडि बढ्नु होला।
जन्मे जन्मे यही महुर्के, जन्मे यही महुर्के, जन्मे यही।
हरि सर हुनुहुन्थ्यो हामीसँग, एउटा गजल गाउने कोसिस गर्दै हुनुहुन्थ्यो, तर उहाँको नेटले साथ नदिएर होला उहाँ डिस्कनेक्ट हुनु पुग्यो। रसज्ञ छहरा हरि प्रसाद ढकाल सरले जोडिनु भएको थियो, उहाँलाई सायद नेटले साथ नदिएर उहाँ छुट्टिनु भयो। केही छैन, उहाँलाई फेरि पनि हामी जोड्ने कोसिस गर्नेछौँ। अब भने म अर्को सर्जकलाई जोड्न गइरहेको छु। रुद्र सरलाई म जोडिरहेको छु। रुद्र सर, त्यसपछि लोचन सरलाई जोड्ने कोसिस गर्नेछु। रुद्र सर, यहाँलाई मैले कल गरिरहेको छु। रुद्र सर, हजुरलाई एडिङ भनिरहेको छ। रुद्र थापा सर, रुद्र थापा सर, जोड्नु सबै।
हजुर नमस्कार।
हजुर नमस्ते रुद्र सर, स्वागत छ यहाँलाई।
हजुर हजुर दुर्गा, हजुर दुर्गा सर आउनु भएछ, उहाँलाई पहिला जोड्दा पनि हुने थियो, केही छैन। म रुद्र थापा अबुधाबीबाट।
हुन्छ हुन्छ, दुर्गा सरलाई हामी जोड्नेछौँ सर, दुर्गा सरलाई हामी जोड्नेछौँ। उहाँको रिक्वेस्ट, दुर्गा सर मलाई रिक्वेस्ट पठाइदिनु होला, उहाँलाई म जोड्नेछु।
हजुर हजुर। हुन्छ, म एउटा रुद्र थापा यहाँ अबुधाबीबाट एउटा सानो समसामयिक राजनीतिक परिवेशमा आज भर्खरै लेखेको एउटा गजल लिएर आएको छु। राजनीतिमा अहिले बहुत खिचडी पाकिरहेछ, त्यस्तै हजुर यो एकदमै नयाँ, आज राजनीतिमा खिचडी पाकिरहेको छ नयाँ, त्यसैलाई मिलाएर लेखेको छ।
ल सर, नयाँ नयाँ गजल
प्रतिपक्ष मौन हुँदा आफ्नैको गनगन होला, प्रतिपक्ष मौन हुँदा आफ्नैको गनगन होला, बल्ल पाएको पद छोड्न कसको पो मन होला, बल्ल पाएको पद छोड्न कसको पो मन होला।
अगाडि बढ्नु होला रुद्र सर, अगाडि।
अब त आफ्नै पार्टीको सरकार ढाल्न खोज्छन्, अब त आफ्नै पार्टीको सरकार ढाल्न खोज्छन्, राजनीतिमा यो कस्तो नयाँ प्रचलन होला, राजनीतिमा यो कस्तो नयाँ प्रचलन होला।
मन होला। नयाँ पर्सनल।
काम गर्नै दिन्नन्, काम गर्नै दिन्नन्, काम गर्नै दिन्नन्, सरकार टिकाउनै गाह्रो, काम गर्नै दिन्नन्, सरकार टिकाउनै गाह्रो, त्यही लोकप्रिय होला कि भन्ने सोध्छन् होला, त्यही लोकप्रिय होला कि भन्ने सोध्छन् होला। भुसको आगो झैँ गरी सल्किँदैछ भित्रभित्रै, भुसको आगो झैँ गरी सल्किँदैछ भित्रभित्रै, आन्तरिक रूपमा पनि कति दमन होला, आन्तरिक रूपमा पनि कति दमन होला।
भुसको आगो आन्तरिक रूपमा
आफ्नै साथीहरू नि विपक्षी जस्तो गर्छन् यहाँ, आफ्नै साथीहरू नि विपक्षी जस्तो गर्छन् यहाँ, 5 वर्ष छोडिदिनु नि कति गन्थन होला, 5 वर्ष छोडिदिनु नि कति गन्थन होला। चलखेल हुँदै होला छिमेकीहरूको पनि, चलखेल हुँदै होला छिमेकीहरूको पनि, राजनीतिक अस्थिरता निम्त्याउन होला, राजनीतिक अस्थिरता निम्त्याउन होला।
चलखेल हुँदै होला।
कुर्सीकै लागि यहाँ लडाइँ गर्छन् सधैँभरि, कुर्सीकै लागि यहाँ लडाइँ गर्छन् सधैँभरि।
कुर्सीकै लागि
अब त नयाँ प्रधानमन्त्रीको चयन होला, अब त नयाँ प्रधानमन्त्रीको चयन होला। प्रतिपक्ष मौन हुँदा आफ्नैको गनगन होला। बल्ल पाएको पद छोड्न कसको पो मन होला, बल्ल पाएको पद छोड्न कसको पो मन होला। हस् त धन्यवाद।
मिठो।
यो अलि लामो थियो, 7 शेरको थियो।
सर नेटले साथ दिएन कि नेटले आवाज रोकियो। रुद्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समसामयिक एउटा दमदार एउटा गजलको लागि। अबुधाबीबाट हामीसँग जोडिनु भएको थियो Rudra Thapa sir. Lochan sir, मेरो नेट स्लो हुन लागेको अवस्था देखाइरहेको छ, बिचमा आवाज अड्किरहेको छ। आवाज कस्तो सुनिरहेको छ एकपल्ट मलाई जानकारी गराउनु होला। जनक राजजीले हेर्दै हुनुहुन्छ, दुर्गा छेत्री सर हेर्दै हुनुहुन्छ। सर यहाँलाई पनि स्वागत गर्न चाहन्छु। दुर्गा सरको आवाजमा एउटा गजल सुन्नेछौँ हामी, उहाँलाई जोड्नेछु म। दमदार झटारो, निकै दमदार झटारो भन्नुभएको छ, गजब भन्नुभएको छ लोचन सरले। दीपक थापा सरले हेर्दै हुनुहुन्छ। यसै गरी हामीलाई निहाल्नुहुने निमबहादुर सरले हेर्दै हुनुहुन्छ, शमशेर शाह सरले हेर्दै हुनुहुन्छ, जमुना रिमालजीले हेर्दै हुनुहुन्छ, रिमाल अधिकारीजीले हेर्दै हुनुहुन्छ, जमुनाजीलाई पनि स्वागत गर्न चाहन्छु। श्याम सरले हेर्दै हुनुहुन्छ, मन्जुजीले हेर्दै हुनुहुन्छ। यसै गरी बिरसिंह तामाङजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, तिलक शाहीजीले हेर्दै हुनुहुन्छ। जसले जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु। सबैको नाम लिन सकिन होला, माफ गर्नु होला। अब भने म सर्जकलाई नै जोड्न गइरहेको छु। कोपिला शर्माजीले आहा निकै मिठो भन्नुभएको छ। कोपिलाजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु, मिल्छ भने जोडिनु होला। विशाल खड्काजीले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत छ। अबको बसाइमा भने म लोचन सरलाई जोड्न गइरहेको छु, त्यसपछि कोपिलाजीलाई जोड्छु, त्यसपछि लोचन सरलाई जोड्नेछु। अनि दुर्गा सरको रिक्वेस्ट आइपुगेको छ। म यो बसाइमा कोपिलाजीलाई जोड्न गइरहेको छु, त्यसपछि लोचन फुलको थुङ्गा सरलाई जोड्नेछु, अनि दुर्गा छेत्री सरको रिक्वेस्ट भर्खरै आइपुगेको छ, उहाँलाई पनि म जोड्नेछु। अहिलेको बसाइमा भने कोपिलाजीलाई म जोड्न गइरहेको छु। कोपिला शर्माजी, कोपिलाजी जोड्न सफल भएछ। हजुर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद यो अवसरको लागि जोड दिनुभयो। हजुर लगायत कार्यक्रम स्पन्दन परिवारलाई मेरो हृदयदेखि नमन, साथै साहित्यिक प्रेमी सम्पूर्ण मनहरूमा म नमन टक्राउँदै म परिचयसहित मेरो अब आज नि गजलै भनौँ, गजल भन्ने अनुमति चाहन्छु।
हुन्छ कोपिलाजी अगाडि बढ्नु होला, यहाँको गजल सुन्न हामी तयार छौँ, अगाडि बढ्नु होला। धन्यवाद छौँ, यहाँ जोडिनु भयो, सुरुदेखि साथ दिइरहनु भएको छ। हस् अगाडि बढ्नु होला।
हजुर हस्। नमस्कार, म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीबाट। मेरो आज आवाज पनि क्लियर छैन, अलिकति रुगाखोकी ज्वरो त्यस्तै छ मौसमले हो।
यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु कोपिलाजी, सुनिरहेको छ, अगाडि बढ्नु होला।
ठिकै छ, म ढिला नगरी गजल भनिहालेँ। यो मनमा गाँठो पारेर राखेका कुरा फुकाउन नखोज, मनमा गाँठो पारेका कुरा फुकाउन नखोज, लाचिएको घायल मन अझै टुटाउन नखोज, लाचिएको घायल मन अझै टुटाउन नखोज। मारेका मनका चाहना मुटुमा लुकाइरहेछु, मारेका मनका चाहना मुटुमाझ लुकाइरहेछु, खाडलमा राम्रै पुरेका सपना उठाउन नखोज, लाचिएको घायल मन अझै नखोज।
नखोज।
के भयो पुरा के छन् अधुरा बिन्ती यो छाडी।
के भयो कुरा, के छन् अधुरा? कोपिलाजी यहाँको आवाज रोकिएको छ।
कोपिलाजीको भिडियो रोकिएको छ। लोचन सर मलाई जानकारी गराउनु होला, उहाँको भिडियो रोकिएको हो। मेरो आवाज सुनिरहेको छ कि छैन? सायद कोपिलाजीको पनि नेटको समस्याले गर्दा उहाँ छुट्टिनु भयो। निकै मिठो दमदार गजल वाचन गर्दै हुनुहुन्थ्यो कोपिला शर्माजी, जन्मघर बागलुङ, हाल बसाई धनगढी कैलाली भन्दै हुनुहुन्थ्यो। उहाँको गजल हामीले पुरा सुन्न पाएनौँ, माफ गर्नुहोला, सायद उहाँको नेटको समस्याले गर्दा नै होला। लोचन सर मेरो आवाज सुनिरहेको छ कि छैन? उहाँको नेट गयो भन्नुभएको छ। यहाँको नेटले गर्दा यहाँको आवाजलाई हामीले सुन्न सकेनौँ। ठिकै छ, फेरि पनि यहाँलाई जोड्ने कोसिस गर्नेछौँ। पार्वती थापाजीले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत छ। सन्दीपजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। दिलीप सरले हेर्दै हुनुहुन्छ, दिलीपजीलाई पनि धन्यवाद दिन स्वागत छ। रक्की भाइले हेर्दै हुनुहुन्छ, रक्की भाइलाई पनि एकदमै स्वागत छ। नेटको समस्याले गर्दा हामीले उहाँको पुरा रचना सुन्न पाएन। राम्रो छ आवाज सर भन्नुभएको छ, धन्यवाद सर जानकारीको लागि। दिपा नेउपानेजीले हेर्दै हुनुहुन्छ, दिपाजीलाई पनि स्वागत गर्न चाहन्छु। लीला कार्कीजीले हामीलाई निहाल्दै हुनुहुन्छ, बिट प्रसादजीले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, ठाकुर अधिकारीजीले पनि हामीलाई निहाल्दै हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहन्छु। अबको बसाइमा भने म अन्य अर्को सर्जकलाई जोड्न गएको छु, दुर्गा छेत्रीजीलाई जोड्छु। लोचन सर माफ गर्नु होला, हजुरलाई मैले पछाडि पछाडि धकेलिरहेको छु। कार्यक्रम स्पन्दनको एउटा चाहिँ अभिभावक नै हो, कार्यक्रम स्पन्दनको बलियो खम्बा हो। यहाँले लाई म एकछिनपछि समय दिनेछु। यो बसाइमा नेपालबाट हामीलाई निहालिरहनु हुने, हरेक बसाइमा हामीलाई साथ दिनुहुने, साहित्यमा निकै राम्रो कलम चलाउनु हुने, उत्तिकै मिठो गजल कविता मुक्तक लेख्नुहुने मेरो आत्मीय मन दुर्गा छेत्री सरलाई मैले जोडिरहेको छु। हजुर स्वागत छ यहाँलाई, नमस्ते, नमन गरेँ दुर्गा सर।
कार्यक्रम प्रस्तोता हजुर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन। जोडिहाल्नुभयो, खुसी लाग्यो, सन्तुष्ट छु। हुन त मैले अब हजुरको इच्छालाई नकार्न सकिनँ। मैले गजल भन्दा आज सबैले गजल सुनाउनुहुन्छ, मैले कविता सुनाउँछु भनेर लिएर आएको थिएँ र गजलै सुनाउने हजुरको आग्रहलाई स्वीकार गर्दै गजलै सुनाउने अनुमति चाहन्छु।
मैले त यहाँको बहरमा सुन्न मन गरेको छु। यदि यहाँ कविता लिएर आउनु भएको छ भने दुर्गा सर कविता नै वाचन गर्नुहोला। यदि सहज परिस्थितिमा हुनुहुन्छ र भने मैले यहाँको आवाजमा बहरमा सुन्न मन गरेको थिएँ। अघिल्लो बसाइमा पनि मैले रिक्वेस्ट गरेको थिएँ। हुन्छ, कसरी यहाँलाई सहज हुन्छ अगाडि बढ्नु होला दुर्गा सर।
हस्, म बहरमै सुनाउँदछु त्यसो भए। आफ्नै प्रियाले मेरै, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्, आफ्नै प्रियाले मेरै झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, आफ्नै प्रियाले मेरै छाती चिरेर जान्छिन्। आफ्नो भनेर साथी कहिल्यै नपर्नु भरमा, कोही पनि आफ्नो भनेर साथी कहिल्यै नपर्नु भरमा, आफ्नो भनेर साथी कहिल्यै नपर्नु भरमा, खोज्दै दलाल कलेजो झिरमा उनेर जान्छिन्, जोड्छिन् पवित्र नाता पाई।
मिठो मिठो
ती घातीले जोड्छिन् पवित्र नाता मेरै समीप आई, लान्छिन् झिकेर पूर्जा पीडा दिएर जान्छिन्, खोज्दै दलाल मिल्ने किडनी बेचेर जान्छिन्।
र जान्छिन्। फेरि फेरि
रहेछिन् सिपालु बसमा पारिन अधर चुमेर। धेरै जानेका हुँदो रहेछन्।
आहा, रहेछन्।
रहेछिन् सिपालु बसमा पारिन अधर चुमेर, रहेछिन् सिपालु बसमा पारिन अधर चुमेर, सुनदेखि दाम जम्मै आफै झिकेर लान्छिन्, लान्छिन् झिकेर पूर्जा पीडा दिएर जान्छिन्।
बस जान्छन्। क्या
बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, मलाई ठिक्क पार्न फकाउन मधोस पार्न।
बस्छन्।
बस्छिन् कुनै बेलामा प्याला लिएर रमको, हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्।
आहा आहा, मिठो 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 छ, मिठो।
सुनदेखि दाम जम्मै आफै झिकेर जान्छिन्।
आहा आहा, मिठो छ।
ठिक्क पार्न। राम्रो गुलाफ भन्दै शिरमा सजाउनेले, राम्रो गुलाफ भन्दै शिरमा सजाउने
शिरमा
सित्तै चुसेर जान्छिन्। हुस्की र रम पिलाई यौवन लुटेर जान्छिन्।
जान्छन्।
घाती नचिन्नु मैले गल्ती गरे अवश्य। सिधा थिए के गर्नु त?
घाँटी, हजुर हजुर, घाँटी।
घाती नचिन्नु मैले गल्ती गरे अवश्य, घाती नचिन्नु मैले गल्ती गरे अवश्य। तनमा सुतेर जान्छिन् मौरी बनेर सब रस सित्तै चुसेर जान्छिन्।
मौरी
आफ्नै प्रियाले आफ्नै, आफ्नै प्रियाले आफ्नै छाती चिरेर छाती चिरेर जान्छिन्। झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, झिक्छिन् हिया कलेजो झिरमा उनेर जान्छिन्, झिरमा उनेर जान्छिन्।
उनेर जान्छन्। क्या बात,
धन्यवाद।
मलाई यस्तै सुन्न मन लागेको थियो, मन अघायो, एकदमै मन खुसी भयो। यहाँको बहरका गजल, स्वतन्त्र गजल र कविता उस्तै मिठा लेख्नुहुन्छ। आफ्नै प्रियाले आफ्नै छा, कस्तो मिठो उठाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
छाती चिरेर जान्छिन्
चिरेर जान्छन्, झिक्छन् मुटु कलेजो झिरमा उनेर जान्छन्। कस्तो झिक्छन् मुटु कलेजो झिरमा उनेर जान्छन्, आफ्नै प्रियाले आफ्नै छाती चिरेर जान्छन्।
हिया कलेजो। हजुर हजुर,
एकदमै मिठो हरेक शेरमा उत्तिकै।
मुटु कलेजो नै हो, मुटु, हजुर मुटु कलेजो नै हो। अब मुटु कलेजो नै हो। अब यहाँ अब बहरको सूत्रले माग्दाखेरि अब मुटु लेख्दाखेरि नमिलेर हिया भने अब मुटुलाई हिया पनि भनिन्छ। त्यसकारण
धन्यवाद।
अब स्वर बस्दै गएको छ, दिन दुई गुणा रात चौगुना कम्दै हुँदै गएको छ भनिरहेको छु। मैले प्रतिबद्धता जाहेर गरेको छु, मेरो अन्तिम साससम्म मैले साथ दिइरहनेछु अवश्य पनि।
हामी यहाँका रचना, यहाँका गजल कविता सधैँभरि सुनिरहनेछौँ। यहाँलाई हर हमेसा यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नेछौँ। हामी प्रवासमा भए पनि जहाँ भए पनि यहाँ हाम्रो एउटा अग्रज हुनुहुन्छ। साहित्यको विधामा यो अवस्थामा पनि निरन्तर कलम चलाइरहनु भएको छ। पीडालाई एक थाता राखेर एक कुनामा पीडा थन्क्याएर अर्को कुनाबाट आफूले रचना लेख्नुहुन्छ, कविता गजल लेख्नुहुन्छ, पीडा भुलेर पीडामा बसेर पनि लेख्नुहुन्छ। यहाँलाई हामी सबैको हार्दिक नमन छ। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो बसाइबाट दुर्गा छेत्री सरसँग छोड्न चाहन्छु। यो मिठो मिठो आवाजमा मिठो गजलको लागि निकै आभारी हुँदै अघिल्लो बसाइमा पनि यहाँको आवाजमा सुन्ने छु भन्दै यो बसाइबाट छोड्न चाहन्छु। धन्यवाद दुर्गा सर, आभारी रहे।
धन्यवाद, मलाई जोडेर मेरो रचना आफ्नै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भयो। यहाँबाट एक शब्द मैले मात्रै के भन्न चाहन्छु भने, मान्छेको जिन्दगी हो, कहिल्यै पनि नभनेको एकपटक भन्छु, मान्छेको जिन्दगी हो, उतार चढाव आउँछन्, कसैलाई तनको मनको दुवै चोट पर्ला, कसैलाई मनको मात्रै पर्ला, कसैलाई तनको मात्रै पर्ला। कहिल्यै पनि हरेस नखानुस्, किनकि जिन्दगीमा उतार चढाव अवश्य हुन्छ। मलाई हेरेर पनि आफूलाई आफ्नो हृदयलाई मजबुत बनाउन अनुरोध गर्दै फेरि भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु।
धन्यवाद, आभारी रहे सर, आभारी रहे। एकदमै धन्यवाद दिन चाहन्छु। हामीसँग दुर्गा छेत्री सर जोडिनु भएको थियो, निकै मिठो बहरको एउटा गजल वाचन गरेर जानुभयो, मिठै लयमा मिठो आवाजमा वाचन गरेर जानुभयो। उहाँलाई हामी हरेक बसाइमा उहाँका गजल सुन्ने गर्छौँ, हरेक कार्यक्रममा उहाँलाई हामी सुन्ने गर्छौँ। निकै गजल मुक्त कविता लेख्नुहुन्छ। उहाँलाई उहाँको लाभको कामना गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग थुप्रै सर जोड्नु भएको छ। खड्क बोहराजीले हामीलाई हेर्नु भएको छ, प्रेम राई सरले हामीलाई हेरिरहनु भएको छ, यसै गरी मदन श्रेष्ठजीले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत। निशा बस्नेतजीले शीघ्र स्वास्थ्य लाभको कामना दुर्गा सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु निशाजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सन्ध्या थापाजीले हेर्दै हुनुहुन्छ, हामीलाई निहाल्दै हुनुहुन्छ। दिल्ली राम गौतमजीले हामीलाई निहालिरहनु भएको छ, बस्नेत केसीजीले हामीलाई हेरिरहनु भएको छ, लोचन सरले धन्यवाद सर भन्नुभएको छ। यसै गरी धेरै क्या खुब गजल आवाज उस्तै दुर्गा सर भन्नुभएको छ कोपिलाजीले, धन्यवाद। तुलसा प्रधानजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यदि जोडिन चाहनुहुन्छ भने आउनुहोला हाम्रो कार्यक्रममा, आफ्नो आवाजमा गजल मुक्त कविता राख्नुहोला। यो विशुद्ध साहित्यिक कार्यक्रम हो। कार्यक्रम स्पन्दनलाई निहाल्नुहुने सबै सबै साहित्य मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने म सुन्दर कार्यक्रम भन्नुभएको छ, दीक्षा भण्डारीजी जोडिनु भएको छ, धन्यवाद दीक्षाजी, यहाँलाई स्वागत गर्न चाहन्छु। मिल्छ भने रिक्वेस्ट पठाउनु होला दुर्गाजी, सरी दीक्षाजी, यहाँलाई म जोड्नेछु। नमन दुर्गा दाजु भन्नुभएको छ। यहाँ भर्खरै मात्र दुर्गा सरको हामीले मिठो एउटा गायनको गजल सुन्यौँ। गुरुङ विजयजी पनि जोडिनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। रसज्ञ सरलाई अघि जोडिरहेको थियौँ हामीले, उहाँलाई जोड्न सकेन, उहाँको नेटले साथ दिएन। अब भने म अर्को एकजना सर्जकलाई जोड्नेछु, लोचन सरलाई जोड्न गएको छु, त्यसपछि दीक्षाजीलाई जोड्ने कोसिस गर्नेछु। दीक्षाजी, यदि मन्जु अधिकारी यता आऊ भन्नुभएको छ, मन्जुजीलाई स्वागत गर्न चाहन्छु। मैले देखिरहेको छैन मन्जुजीलाई, उहाँलाई पनि स्वागत छ, दीक्षाजीलाई पनि स्वागत छ। लोचन सरलाई स्वागत गरेँ, नमन गरेँ, नमस्ते गरेँ। लोचन सर आरामै हुनुहुन्छ?
हजुर नमस्ते सर, हजुर लगायत
मेरो प्यारा लोचन सर एकैछिन, मेरो प्यारा पनि जोडिनु भएको छ, माफ गर्नु होला प्यारा, उता आउन पाएन। यतै अलमल्ले मन थियो एकचोटि म उता आउने। आज 9 बजेको कार्यक्रममा पक्कै आउनेछौँ, हामी रमाउनेछौँ। मधुबन गोदौलीको साँझमा, सरी मधुबन गोदौलीमा हामी 9 बजे रमाउनेछौँ भन्दै यो बसाइमा थुप्रै मधुबनका सर्जकहरू, बलिया खम्बाहरू हामीमा छन्, उहाँलाई स्वागत गर्न चाहन्छु। अब लोचन सरको हामी गजल सुन्ने,
ओके, थप मैले पनि महोदयलाई चाहिँ आग्रह गरेँ चाहिँ हामी पनि आउनेछु पक्कै चाहिँ, हामी जता भए पनि बाटो एउटै हो। अब सेम चाहिँ त्यो बाटो जुझेर यता जाने कि उता जाने, अब चाहिँ हाम्रो चाहिँ एउटा कर्तव्य पनि हुन्छ, हामी कार्य समितिभित्र चाहिँ यतै छौँ महोदय, अन्यथा नलिदिनु होला। समय भएको भए त हामी आइहाल्थ्यौँ, मधुबनमा रमाइहाल्थ्यौँ। अहिले चाहिँ म मेरो गजलतिर लागेँ, सबैले नमन गर्दै।
अगाडि बढ्नु होला। मन्जुजी हुनुहुन्छ, दिशाजी हुनुहुन्छ, प्यारा हुनुहुन्छ, सबैले साथ दिनु भएको छ।
अनि साथै मैले अमर सरलाई अग्रिम बधाई दिएँ। हजुरको भर्खरै चाहिँ एउटा म्युजिक भिडियो बजारमा आएको छ, यसले अझै अझै सफलताको शिखर चुमोस् सर। अनि साथै केही वर्ष अगाडि पनि हजुरले यसमा केही वर्ष अगाडि नै हात हाल्नु भएको भए त अहिलेसम्म चाहिँ साँच्चीकै राम्रै चाहिँ मोडल बनिसक्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
धन्यवाद सर, रहर मात्र हो सर, योभन्दा मैले यहाँले कुरा निकाल्नु, धन्यवाद सर।
मैले भिडियो निहाले अनुसार
योभन्दा अगाडि पनि एउटा सक्छौ भन्ने भुलो प्रिया भन्ने गजल गीतमा अभिनय गरेको छु। सुदूरपश्चिमका दुई चारवटा मेरा आफ्नै गजल आफ्नै गीतहरूमा पनि अभिनय गरेको छु। नजाने पनि दुई चारवटा गीतमा पहिला पनि गरेको थिएँ सर, तर त्यति राम्रो छैन।
मैले हेरेँ, धेरै चोटि हेरेँ चाहिँ मेरो धेरै साथीहरूलाई पनि मैले लिङ्क पठाएको छु।
रहर मात्र पुरा गरेँ म। ठिकै छ सर, अगाडि बढ्नु होला सर।
हजुर, म गजलतिर लागेँ। त्यो व्यक्ति फिर्ता पठाइदे अरू के मागो जिन्दगी तसँग, त्यो व्यक्ति फिर्ता पठाइदे अरू के मागो जिन्दगी तसँग, र आफ्नो मान्छे बनाइदे अरू के मागो जिन्दगी तसँग।
क्या क्या बात, क्या बात।
त्यो व्यक्ति फिर्ता पठाइदे अरू के मागो जिन्दगी तसँग, र आफ्नो मान्छे बनाइदे के मागो जिन्दगी तसँग। कतै कतै चमेली त होइन हेरिरहन्छु जब फुल देख्छु, कतै चमेली त होइन हेरिरहन्छु जब फुल देख्छु, कतै चमेली त होइन हेरिरहन्छु जब फुल देख्छु, भन्दै दूरी घटाइदे अरू के मागो जिन्दगी तसँग, र आफ्नो मान्छे बनाइदे अरू के मागो जिन्दगी तसँग।
प्रसङ्ग कतै
नपत्याए सोधी हेर, नपत्याए सोधी हेर एकपटक के भन्छ नदीले, नपत्याए सोधी हेर एकपटक के भन्छ नदीले, प्रेमिका भेट गराइदे अरू के मागु जिन्दगी तसँग, भन्दै दूरी घटाइदे अरू के मागु जिन्दगी तसँग। मौन निहाल्ने छु एक अर्कालाई आलिङ्गनमा हुनेछु, मौन निहाल्ने छु एक अर्कालाई आलिङ्गनमा हुनेछु, मौन निहाल्ने छु एक अर्कालाई आलिङ्गनमा हुनेछु। अतीत सम्झी रमाइदे अरू के मागु जिन्दगी तसँग। प्रवासमा सर यस्तै हो, अतीत सम्झी रमाइदे के मागु जिन्दगी तसँग, प्रेमिका भेट गराइदे अरू के मागु जिन्दगी तसँग। फुलको थुङ्गाले दिएको एक चिम्टी उपहार सिन्दुरको, फुलको थुङ्गाले दिएको एक चिम्टी उपहार सिन्दुरको, त्यही सिउँदोमा सजाइदे अरू के मागु जिन्दगी तसँग। बुढीले सुनेको भए चाहिँ सुन्यो होला।
क्या बात, क्या बात, क्या
अतीत सम्झी रमाइदे अरू के मागु जिन्दगी तसँग। नपत्याए सोधिएर एकपटक के भन्छ नदीले, प्रेमिका भेट गराइदे अरू के मागु जिन्दगी तसँग। त्यो व्यक्ति फिर्ता पठाइदे अरू के मागु जिन्दगी तसँग, र आफ्नो मान्छे बनाइदे अरू के मागु जिन्दगी तसँग, अरू के मागु जिन्दगी तसँग। धन्यवाद सर।
क्या बात। बरु दूरी घटाइदे अरू के मागु जिन्दगी तसँग, बरु थोरै दूरी घटाइदे अरू के मागु जिन्दगी तसँग, प्रेमिका भेटाइदे अरू के मागु जिन्दगी तसँग। त्यति भएपछि पुगिहाल्ने लोचन सर। एकदमै आभारी, मिठो मिठो मिठो
यो मेरो चाहिँ यो लामो गजल यात्रामा पहिलोचोटि सर मैले 10 दिनको ब्रेकपछि लेखेको गजल हो। यो 10 दिनमा चाहिँ काममा यस्तो व्यस्त भएर म दिनहुँ चाहिँ मलाई नलेखेर चाहिँ आत्मसन्तुष्टि नै हुँदैन, तर चाहिँ यो बिचमा चाहिँ 10 दिन ग्याप भयो कि गजल यात्रा चाहिँ पुराना गजलहरू अलिअलि चाहिँ त्यसलाई चाहिँ फर्मेट गरेर के के गरेर चाहिँ मैले बिचमा पोस्ट गरेको थिएँ, नयाँ चाहिँ उचाल्नै सकिनँ। 10 दिनको प्याकपछि नयाँ गजल आज लेखेको थिएँ सर। धन्यवाद सर, मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार।
धन्यवाद, आभारी रहे लोचन सर। एकदमै यो मिठो मिठो प्रेमिल गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनलाई यहाँ स्पन्दन बनाउनुको लागि यहाँको ठुलो भूमिका छ, पक्कै पनि यहाँ रहिरहनेछ भन्दै यो बसाइबाट म लोचन सरसँग जोड्न चाहेँ। धेरै सर्जकहरू जोडिनु भएको छ, उहाँलाई म जोड्नेछु। हस् सर, नमस्ते भाइ, धन्यवाद।
हस् हस्।
हामीसँग भर्खरै मात्र लोचन फुलको थुङ्गा सरले एउटा मिठो प्रेमिल गजल सुनाएर जानुभयो। निकै मिठा मिठा गजल लेख्नुहुन्छ, हरेक दिन गजल फुर्छ। साँच्चै मलाई त अचम्म लाग्छ कति शब्द आएको होलान् हाम्रो प्यारालाई र लोचन सरलाई। हरेक दिन गजल फुर्छन्, मुक्तक फुर्छन्, निकै मिठो लेख्छन्, खुसी लाग्छ। निकै मिठो प्रेमिल गजल सुनाएर जानुभयो लोचन फुलको थुङ्गा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपेन्द्र मगर सरले हामीलाई हेरिरहनु भएको छ, उहाँ लोचन सर बेखुबै प्रेमी भनेर मिठो कमेन्ट गर्नुभएको छ। कोपिलाजीले के मागु जिन्दगी तसँग आचल कुमार शर्मा मेरो प्याराले मिठो कमेन्ट गर्नुभएको छ, एकदमै आभारी रहे। दुर्गा छेत्री सरले दमदार भन्नुभएको छ। हिक्मत सर जोडिनु भएको छ। आचल कुमार शर्मा लभ you भन्नुभएको छ। मन्जु अधिकारीजीले, मन्जुजी यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। एकदमै खुसी लागेको छ यहाँहरूलाई देख्दाखेरि। म निकै हौसिएको छु, यहाँको साथ पाउँदाखेरि निकै मनमा खुसी लागेको छ। हार्दिक नमन म्याम भन्नुभएको छ मेरो प्यारो भाइ रामदेव भाइले। मधु बस्नेतजीले हेर्दै हुनुहुन्छ। हेमराज केसीजीले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी दिपेन्द्र हेर्जीले हेर्दै हुनुहुन्छ, नमन लोचन सर भन्नुभएको छ। सोनिकाजीले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। नरेश कार्कीजीले हेर्दै हुनुहुन्छ, मन्जु नमन गरे, मन्जु अधिकारी नमन गरेस् भन्नुभएको छ हाम्रो आचल सरले। नमन उहाँले अघि गरिसक्नु भएको छ, यहाँलाई स्वागत पनि गरिरहेका छौँ हामीले। आहा भन्नुभएको छ हाम्रो दलसाई सरले। रामकृष्ण शर्मा सरले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। हार्दिक आभार गुरु भन्नुभएको छ दुर्गा सरले। सुब्बाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। मन्जु अधिकारी लोकलय होला है फेरि भन्नुभएको छ हाम्रो दीक्षाजीले। मन्जुजीलाई मिठो कमेन्ट गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। दिल दिपेश बिसी भाइ पनि जोड्नु भएको छ, नमन भन्नुभएको छ, भाइलाई पनि जोड्ने कोसिस गर्नेछु। भाइ आउनु, भाइको आवाजमा मिठो आज हामी मुक्तक सुन्नेछौँ। आहा भाइ भन्नुभएको छ मन्जु अधिकारीजीले। कोपिलाजीले मिठो कमेन्ट गर्नुभएको छ। यसै गरी सबैप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु यो मिठो साथको लागि। मैले आँचल मेरो प्यारोलाई जोड्ने कोसिस गरिरहेको थिएँ। मेरो प्यारो बुनु सन्ध्या बुनुले पनि हामीले निहालिरहनु भएको छ, बुनुलाई पनि धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। यो बसाइमा अब भने अर्को सर्जकलाई हामी जोड्न गइरहेको छौँ। हेरौँ कहाँबाट को हुनुहुन्छ। मैले आँचल प्यारालाई जोड्न खोजिरहेको थिएँ, अनि यसै गरी दीक्षाजीलाई जोड्न खोजिरहेको थिएँ, मन्जुजीलाई जोड्न खोजिरहेको थिएँ। यहाँको रिक्वेस्ट आइपुगेको छैन, कमेन्टबाट जोड्न मिलिरहेको छैन। अब भने म दिपेश भाइलाई जोडिरहेको छु, त्यसपछि मेरो प्यारालाई जोड्ने कोसिस गर्नेछु यदि मिल्छ भने।
आँचल कुमार शर्मा आदरणीय प्यारा, यहाँलाई म यहाँको आवाजमा गजल सुन्ने ठुलो धोको थियो। यदि मिल्छ भने मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु। अहिलेको बसाइमा दिपेश भाइलाई जोडिरहेको छु। दिपेश भाइ, यहाँलाई कल आएको छ छैन मलाई जानकारी गराउनु होला। दिपेश भाइलाई, कृष्ण भण्डारी भाइ दाजु नमस्कार भन्नुभएको छ। नमस्कार मेरो प्यारो भाइलाई नमन गरेँ। आरबिएन मगरजीले हेर्दै हुनुहुन्छ दाई भन, ठकुरी सन्ध्या मेरो बुनुले दाई भन्नुभएको छ। नमस्ते मेरो बुनुलाई स्वागत छ, हेरिरहेको छौ, बिजी छ होला र पनि हेऱ्यौ दादाको programme. Thank you so much बुनु, समय हुँदाखेरि निहाल काम गर्दै हेर्दैछु भन्नुभएको छ कृष्ण भाइले। धेरै आभारी छु भाइ, कोरियाको बसाइ आफ्नो ख्याल गर्नु, काममा हुँदा पनि दाईको प्रोग्राममा आएर सुनेर साथ दिएको छ, एकदमै खुसी लागेको छ। मुझे प्यार करो भन्ने एकजना आइडी उहाँले पनि हेर्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहे, धन्यवाद दिन चाहन्छु। बलराम थापाजीले हेर्नु भएको छ। मैले दिपेश भाइलाई जोडेको थिएँ, जोड्न सफल भएन। मैले अब भने मेरो प्यारालाई जोड्न गएको छु। आँचल कुमार शर्मा मेरो प्यारालाई जोड्ने। आँचल सर हजुरको रिक्वेस्ट फेरि हटेछ, फेरि एकपल्ट पठाइदिनु होला प्लिज प्यारा। दिपेश भाइ मैले कल गरेको थिएँ, कल आएकै आएन, मलाई जानकारी गराउनु, फेरि यहाँलाई जोड्नेछु म। अब भने म मेरो प्यारालाई जोड्न गएको छु, उहाँको मलाई रिक्वेस्ट आएको थियो तर सडनली रिक्वेस्ट लिस्टबाट हटेको छ। मैले कमेन्टबाट जोड्ने कोसिस गरेको छु, हेरौँ जोड्न सक्छु या सक्दैन। मन्जुजी, दिशाजी मिल्छ भने जोडिनु होला, यहाँलाई जोड्ने कोसिस गर्नेछु म। प्यारा हजुरको रिक्वेस्ट हटिसकेको छ, फेरि एकपटक मलाई रिक्वेस्ट पठाइदिनु होला। दिपेश भाइलाई फेरि जोडेँ मैले।
दाजु नमस्कार।
नमस्ते मेरो प्यारो भाइलाई, के छ, सन्चै छ नि?
एकदम सकुशल छु हजुर, सन्चै हुनुहुन्छ नि?
एकदमै आभारी छु, एकदमै आभारी छु भाइ।
हजुर।
कार्यक्रम स्पन्दनलाई हरेक बसाइमा निहाल्छु, मलाई साथ दिन्छ, एकदमै खुसी लाग्छ। के छ आजको बसाइमा के कोसेली ल्याएको छ भाइ? मिठो कोसेली सुनाउन हामी छौँ।
म आज त्यति धेरै तयार छैन दाजु, एउटा मुक्तक सुनाउँछु ल हजुरलाई।
हुन्छ हुन्छ, आफ्नो परिचय सँगसँगै एउटा भाइको मुक्तक सुन्नेछ हामी, अगाडि बढ्नु होला भाइ।
हस् हुन्छ दाजु, म मुक्तक सुरु गर्छु। सेवा गर्छन् भनेका राजधानीमा पुगे, वरिष्ठहरूले वरिष्ठ गनेका राजधानीमा पुगे। समाज सेवा गर्छन् भनेका राजधानीमा पुगे, वरिष्ठहरूले वरिष्ठ गनेका राजधानीमा पुगे। कुरा काट्ने पेसाका कर्मचारी अझै घुम्दैछन्।
कुरा काट्ने,
समाज सेवा गर्छन् भनेका राजधानीमा पुगे, वरिष्ठहरूले वरिष्ठ गनेका राजधानीमा पुगे। कुरा काट्ने पेसाका कर्मचारी अझै घुम्दैछन्, भ्रष्टाचार गरेर धनी बनेका राजधानीमा पुगे। धन्यवाद दाजु।
आहा आहा, भ्रष्टाचार गरेर धनी बनेका राजधानीमा पुगे, क्या मिठो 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 झटारो मेरो भाइलाई धन्यवाद। अर्को मुक्तक सुन्नेछौँ हामी, छ भने तयारी छ भने अर्को मुक्तक सुनाऊ। त्यसपछि म आँचल कुमार शर्मा मेरो प्यारालाई जोड्नेछु।
अर्को मुक्तक
तयारी छैन भने ठिकै छ भाइ, अर्को पटक सुन्नेछौँ हामी, केही छैन।
हुन्छ दाजु, म अर्को पटक आउनेछु।
हुन्छ, धन्यवाद धन्यवाद भाइ, धन्यवाद, एकदमै आभारी भाइ, नमस्ते।
आज चाहिँ एउटा। हस् हुन्छ दाजु, नमस्कार। हस्।
दिपेश भाइले एकदमै मिठो मुक्तक, दमदार मुक्तक सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, यसरी नै मुक्तक गजलहरू सुन्न पाइरहँ, धन्यवाद दिन चाहन्छु भाइलाई। अब भने म यहाँहरूलाई नै जोड्नेछु, यहाँहरूको आवाजमा सुन्नेछौँ। आँचल कुमार शर्मा मेरो प्यारालाई जोड्न गइरहेको छु, उहाँलाई हेडिङ भनिरहेको छ, उहाँको आवाजमा एउटा मिठो गजल सुन्नेछौँ यो बसाइमा। प्यारा हजुरलाई कल जोड्न सफल बन्नेछु। प्यारा दर्शक नमस्ते,
दर्शन नमस्कार, आराम हुनुहुन्छ?
एकदमै सन्चै छु प्यारा, हजुर आरामै हुनुहुन्छ?
एकदम आराम छु।
खुसी लाग्छ।
तपाईँ प्रस्तोता मेरो प्यारा, स्पन्दन परिवार लगायत भूगोलको कुना काप्चाबाट प्रविधिको माध्यमले हामीलाई निहालिरहनुहुने तमाम तमाम साहित्यिक मनमुटुहरूमा म तपाईँहरूकै साहित्यिक सेरोफेरो आँचल कुमार शर्मा दशमलव जोडेर हार्दिक नमन टक्र्याउन चाहन्छु। र भर्खरै यहाँको एउटा यहाँद्वारा अभिनीत भएको एउटा म्युजिक भिडियो रिलिज भएको छ। अत्याधिक सफलताको शिखर प्राप्त गरोस् र भविष्यमा यो मेरो प्याराद्वारा अभिनीत अन्य पनि म्युजिक भिडियो हेर्न पाइयोस्, त्यो मेरो कामना रहनेछ, मेरो साथ रहनेछ भन्न चाहन्छु।
धन्यवाद प्यारा, आभारी प्यारा, एकदमै आभारी रहे प्यारा।
यतिखेर आजको यो बसाइमा यो रात्रिकालीन प्रहरमा काठमाडौँ टोखा नगरपालिका 1 देखिबाट म आजको यस प्रत्यक्ष प्रसारणमा यहाँहरू समक्ष जोडिएको छु। आजको यस बसाइमा एउटा गजल वाचन गर्ने अनुमति माग्छु। यहाँ कोपिला शर्मा मिसले कमेन्ट पनि लेख्नु भएको छ, कसो हो कसो हो सुन्ने रहर छ भन्नुभएको छ। पक्कै पनि आजको यो गजलको कसो हो कसो होको दोस्रो कसो हो कसो होको यो गजलको दोस्रो सेट विशेष गरी कोपिला, हजुर हजुर
मलाई पनि त्यही सुन्ने, मलाई पनि त्यही सुन्ने रहर थियो प्यारा।
सुन्नुभएको छ, मलाई सुन्नु।
हुन्छ, अगाडि बढ्नु होला।
आजको यो गजलको दोस्रो सेट विशेष गरी कोपिला शर्मा मिस यहीँ हेरिरहनु भएको छ, उहाँलाई नै समर्पित यो गजलको दोस्रो सेट आजको लागि म यो प्रस्तुत गर्ने अनुमति मागेँ प्यारा।
हुन्छ प्यारा, अगाडि बढ्नु होला प्यारा।
कदम काबु छैनन्, कदम काबु छैनन्, कसो हो कसो हो, कदम काबु छैनन्, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, कदम काबु छैनन्, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, खुँडा छन् अरू नै, सानो अरू नै, प्यारा, खुँडा छन् अरू नै, सानो अरू नै, मेरै पर्छ गर्दन, कसो हो कसो हो, मेरै पर्छ गर्दन, कसो हो कसो हो, कदम काबु छैनन्, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो।
कस अरू क्या प्यारा क्या कस
यहाँ मेरो मधुबन परिवारबाट मेरो प्यारी बहिनी मन्जु अधिकारी, त्यसै गरी मधुबन परिवारबाट हाम्रो कोकिल कण्ठकी धनी शालीन प्रस्तुता दीक्षा मिस निहालिरहनु भएको छ। मलाई उहाँहरूलाई पनि असीम सम्झना भन्न चाहन्छु। तमाम साहित्यिक मनमुटुहरूले निहालिरहनु भएको छ। व्यक्तिगत रूपमा मैले नाम लिन नसकिनँ होला, मलाई माफ।
सुनुजीलाई पनि सम्झिनु होला, सुनुजीले पनि हेर्दै हुनुहुन्छ प्यारा।
चुनु मिसलाई पनि देखिराखेको छु मैले। बसेको छ आगो नियममा घेरामा, बसेको छ आगो नियममा घेरा,
बसेको छ आगो निम।
बसेको छ आगो नियममा घेरामा, भयो पानी दन्दन, कसो हो कसो हो,
आहा आहा आहा, फेरि फेरि
भयो पानी दन्दन, कसो हो कसो हो, कदम काबु छैनन्, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, बसेका जो जो छन् हुँदै घरको छाना, बसेका जो जो छन् हुँदै खरको छाना,
आहा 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 प्यारा मिठो।
बसेका जो जो हुँदै खरको छाना, बसेका जो जो छन् हुँदै खरको छाना, उनै आगो बाल्छन्, कसो हो कसो हो, उनै आगो बाल, कसो हो कसो हो, बसेका जो जो छन् हुँदै खरको छाना, उनै आगो बाल्छन्, कसो हो कसो हो, कदम काबु छैनन्, कसो हो कसो हो, नसा थियो कि चुम्बन, कसो हो कसो हो, फिलिङ्गो र योद्धा डढेलो जसै हुन्।
उनै आगो बाल्छन् प्यारा। कसो
गजलको अन्तिम शेरमा छु म।
आहा आहा
फिलिङ्गो योद्धा र योद्धा डढेलो जसै हुन्, सिद्ध्याउँछन् यिनीहरू, एक्लै आउँछन् सिद्ध्याइदिन्छन्। फिलिङ्गो र योद्धा डढेलो जसै हुन्, फिलिङ्गो र योद्धा डढेलो जसै हुन्, कुनै छैन पल्टन कसो हो कसो हो, कुनै छैन पल्टन कसो हो कसो हो, कदम कसो हो कसो हो, कदम काबु छैनन् कसो हो कसो हो, नशा थियो कि चुम्बन कसो हो कसो हो, नशा थियो कि चुम्बन कसो हो कसो हो।
कसो हो नसा थियो कि
हार्दिक आभार टक्राउन चाहन्छु पुनः।
कदम काबु छैनन् कसो कसो, प्यारा है। कदम काबु छैनन् कसो कसो हो, नसा थियो कि चुम्बन कसो हो। म त सक्दिनँ है प्यारा, उठाउनै सक्दैन, आभारी रहे प्यारा। फिलिङ्गो र योद्धा डढेलो जसै हुन्, फिलिङ्गो र योद्धा डढेलो जसै हुन्, कुनै छैन पल्टन कसो हो कसो हो, कुनै छैनन् पल्टन कसो हो कसो हो। आभार आभारी है। बसेको छ आगो प्यारा, प्यारा बसेको छ आगो,
कुनै छैन पल्टन हो कसो हो,
प्यारा बसेको छ आगो। मलाई यो शेर फेरि एकछिन वाचन मात्र गरिदिनु न। बसेको थियो आगो, बसेको छ आगो, भयो पानी दन्दन कसो हो
बसेको छ आगो नियममा घेरामा, भयो पानी दन्दन कसो हो कसो हो।
कसो हो। आभारी आभारी प्यारा, एकदमै आभारी, धन्यवाद दिन चाहन्छु प्यारा। यो कसो कसो धेरै मेरो चौथोमा पुगिसकेको छ।
सेटमा आएको छ,
यो रदिममा एकदमै मिठो दिनै पछि गजल फुर्ने प्यारा एउटा गजलको मुहान नै हुनुहुन्छ, शब्दको मुहान नै हुनुहुन्छ प्यारा।
अन्य सेटमा बस्नुहोला, बसौँला।
मैले एकदमै मानेको छु, निहालिरहेको छु। एकदमै धन्यवाद दिन चाहन्छु यो साथ र सपोर्ट।
यहाँहरूको माया, यहाँहरूको साथ, जतिले पनि हेरेर प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूका प्रतिक्रियाहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै म अबको यो पर्दा पछाडि रहे पश्चात उहाँहरूका प्रत्येक यी प्रतिक्रियाहरूलाई सम्बोधन गर्नेछु। मैले अहिले प्रविधि र समयको कारणले मैले यहाँहरूका प्रतिक्रियाहरूलाई व्यक्तिगत रूपमा सम्बोधन गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। यो पर्दाको ओझेलमा रहेर म यहाँहरूका प्रतिक्रियाहरूलाई सम्बोधन गर्नेछु। जतिले पनि प्रतिक्रिया दिनुभएको छ, नाम लिन भ्याएका, नाम नलिन भ्याएका सम्पूर्ण मेरा तपाईँहरू आत्मीय मनहरू हुनुहुन्छ। यहाँहरूलाई दिलमा राखेर म अब यहाँबाट ओझेल पर्ने अनुमति माग्छु। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु। जय साहित्य।
धन्यवाद, धन्यवाद प्यारा, एकदमै आभारी रहे, धन्यवाद प्यारा। पक्कै पनि हाम्रो भेट हुनेछ प्यारा। एउटा सुनाउनु खोजेँ है मैले हजुरलाई। एक दिन भेटिनेछौ तिमी कहानीमा, जसरी भेटियो तिम्रो तस्बिर सिरानीमा। एक दिन तिमी भेटिनेछौ कहानीमा, जसरी भेटियो तिम्रो तस्बिर सिरानीमा। तिमी हुनेछौ, म हुनेछु, महफिल हुनेछ। तिमी हुनेछौ, म हुनेछु, महफिल हुनेछ। पक्कै हुनेछ हाम्रो भेट राजधानीमा, पक्कै हुनेछ हाम्रो भेट राजधानीमा। प्यारा, हाम्रो भेट पक्कै हुनेछ एक दिन।
वाह,
म यता आउँदाखेरि प्यारालाई मैले टाढाबाट निहालेको थिएँ, बोल्न पाएन, एउटा कार्यक्रममा प्यारा भेटेको थिएँ।
पक्कै पनि हुनेछ, पक्कै हुनेछ।
तर अब भने पक्कै पनि हामी सँगै हुनेछौँ, रमाउनेछौँ, हाम्रो भेट राजधानीमा हुनेछ। धन्यवाद प्यारा, यो बसाइको लागि एकदमै आभारी रहेँ, यो साथ सपोर्टको लागि, मायाको लागि, यो हौसलाको लागि।
हस्, शुभरात्रि।
हस् हस् प्यारा, शुभरात्रि।
शुभरात्रि।
धन्यवाद दिन चाहन्छु मेरो आदरणीय प्यारा आचल कुमार शर्मा ज्यूलाई। एकदमै मिठो गजल सुनाएर जानुभयो, कसो हो कसो, एकदमै मनपर्ने र मनमा बस्ने सफल गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका, निरन्तर कलमलाई निरन्तर चलाइरहनुहुने आचल कुमार शर्मा प्यारालाई धेरै धेरै धन्यवाद दिँदै अबको बसाइमा भन्ने म अन्य सर्जकलाई जोड्न गइरहेको छु। वाउ भन्नुभएको छ राम भाइले, यसै गरी केशव बोहराजीले कलमी भन्नुभएको छ। केशव सर हजुरलाई म जोड्नेछु, मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई जोड्नेछु, यहाँको आवाजमा हामी पक्कै पनि सुन्नेछौँ, पक्कै पनि भन्नुभएको छ लोचन सरले। यसै गरी इन्द्रजीले हेर्दै हुनुहुन्छ, वाउ भन्नुभएको छ लोचन सरले, कलमी भन्नुभएको छ केशव सरले, म यहाँलाई जोड्नेछु। गणेश कुमार सरले हेर्दै हुनुहुन्छ, श्याम थापाजीले हेर्दै हुनुहुन्छ, सागर आँसु वाउ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु, हार्दिक नमन भन्नुभएको छ रामदेव भाइले, नमन गरी भाइलाई पनि। यसै गरी कोपिला शर्माजीले जति सुने पनि नगाउने कसो हो कसो भन्नुभएको छ, एकदमै मिठो थियो उहाँको कसो हो कसो गजल। नमन सर भन्नुभएको छ लोचन सरले, आहा चुटकी भन्नुभएको छ मन्जु अधिकारीजीले, निकै मिठो चुटकी बजाउनुहुन्छ, हातैमा भएका औँठीहरूले झन् प्यारोको चुटकी एकदमै प्यारो लाग्छ। चुनु घिमिरे आलबुत भन्नुभएको छ सायद दीक्षाजीले यो शब्द उहाँहरूकै कोट भाषामा भन्नुभयो, मैले नबुझेँ होला। एकदमै मिठो कमेन्ट गरिरहनु भएको छ दीक्षाजी, मन्जुजी, चुनुजीलाई सम्झन चाहे। दिपक मुटभारी सरले लोचन सर नमन भन्नुभएको छ, दिपक सरलाई पनि स्वागत गर्न चाहन्छु। श्री खनालजी जोडिनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। 20 करोड भन्नुभएको छ हाम्रो लोचन सरले मेरो प्याराको गजललाई धन्यवाद। कसो हो कसो हो एकदमै वाह भन्नुभएको छ दिपक सरले। हरिदेवजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। चुनु घिमिरे दिलदेखि माया छ प्यारी भन्नुभएको छ मन्जुजीले चुनुजीलाई एकदमै मिठो माया गर्नुहोला, सधैँभरि तपाईँहरूको यो माया साथ सधैँभरि यस्तै गरी अगाडि बढिरहेको देख्न चाहन्छु। अम्बिका देवीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमन सर भन्नुभएको छ लोचन सरले, कसो हो कसो भनेर राम सरले भन्नुभएको छ। हिमाल श्रेष्ठ सरले गजल पठाउनु भएको छ, म उहाँको गजललाई वाचन गर्ने कोसिस गरिरहेको छु। हिमाल श्रेष्ठ सरको एउटा गजल आएको छ, त्यसपछि म यहाँमा अर्को एकजना सर्जकलाई जोड्नेछु। उनले सोधिन् हाल खबर मेरो ठिकै छ भनिदिए, उनले सोधिन् हाल खबर मेरो ठिकै छ भनिदिए, उनले सोधिन् हाल खबर मेरो ठिकै छ भनिदिए, खन जोत गर्छु पाखा पखेरो ठिकै छ भनिदिए, उनले सोधिन् हाल खबर मेरो ठिकै छ भनिदिए, खन जोत गर्छु पाखा पखेरो ठिकै छ भनिदिए, हरा भरा खेतबारी खोलीको छट, हरा भरा खेतबारी खोलीको छट छट आवाज, हरा भरा खेतबारी खोलीको छट छट आवाज, गाउँ बेसी छिमेकी सेरोफेरो ठिकै छ भनिदिए, गाउँ बेसी छिमेकी सेरोफेरो ठिकै छ भनिदिए, खनजोत गर्छु पाखा पखेरो ठिकै छ भनिदिए, बित्दै छ त दिन, बित्दै छ त दिनचर्या कसरी भन्दा गाउँलेको, बित्दै छ त दिनचर्या कसरी भन्दा गाउँलेको, घाँस दाउरा अनि पानी पधेरो ठिकै छ भनिदिए, घाँस दाउरा अनि पानी पखेरो ठिकै छ भनिदिए, गर्यौ के चाहिँ प्रगति भन्ने खुल्दुली थियो उनको, गर्यौ के चाहिँ प्रगति खुल्दुली थियो उनको, गरे के चाहिँ प्रगति खुल्दुली थियो उनको, घाम पानी ओत्ने घर कटेरो ठिकै छ भनिदिए, घाम पानी ओत्ने घर कटेरो ठिकै छ भनिदिए, घाँस दाउरा अनि पानी पधेरो ठिकै छ भनिदिए, चलेको छ यो जीवन जेन तेन आफ्नै पारामा, चलेको छ यो जीवन जेन तेन आफ्नै पारामा, आजसम्म छैन केही अप्ठ्यारो ठिकै छ भनिदिए, आजसम्म छैन केही अप्ठ्यारो ठिकै छ भनिदिए। हिमाल श्रेष्ठ तनहुँ हाल अफ्रिकाबाट हामीलाई यो मिठो मिठो गजल पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमाल सर। यहाँको गजललाई मैले मेरो आवाजमा त्यति न्याय दिन त सकिनँ होला, निहाल्दाखेरि माथि माथि सरेर जान्छ, त्यसर्थमा पनि मैले मिठो आवाजमा वाचन गर्न सकेँ सकेन, यहाँले सुनेर प्रतिक्रिया दिनुहोला भन्दै अबको बसाइमा म अन्य सर्जकहरूलाई जोड्न गएको छु। मलाई रिक्वेस्ट त यहाँहरूको आइपुगेको छैन, यदि यहाँहरू जोड्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाइदिनु होला। केही सर्जकका रिक्वेस्टहरू माथि आएर पनि हटिसकेका छन्। धीरज भण्डारीजीलाई जोड्न गरेको छु, उहाँको रिक्वेस्ट आएको छ। धीरज भण्डारीजीको यो बसाइमा हामी धीरजजीको आवाजमा उहाँको रचना सुन्नेछौँ। धीरज भण्डारीजी, हजुर नमस्ते, स्वागत छ यहाँलाई धीरज सर।
हार्दिक नमन सर।
धीरज सर आरामै हुनुहुन्छ?
हजुर एकदम ठिकठाक छ। हजुर पनि आरामै हुनुहुन्छ होला?
ठिकै छ सर, एकदमै आरामै छु। हामी कार्यक्रम स्पन्दनमा साहित्य बसाइमा छौँ। यो बसाइमा यहाँले गजल, मुक्त कविता, हाइको छेसको के ल्याउनु भएको छ सुनाउन सक्नुहुनेछ, अगाडि बढ्नु होला धीरज सर।
हस्, कार्यक्रम स्पन्दन चलाइरहनु भएको हजुरलाई जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अनि स्पन्दन परिवार सबैलाई मेरो हार्दिक नमन। आज मैले एउटा गीत लिएर आएको छु, वाचनमै मैले यसलाई प्रस्तुत गर्न चाहन्छु।
नमन यहाँलाई,
म धीरज भट्टराई।
अगाडि बढ्नु होला धीरज सर, अगाडि
हजुर, म धीरज भट्टराई, घर गुल्मी, हाल जापानमा कार्यरत छु। मेरो साँचो माया गीत यहाँबाट सुरु हुन्छ।
अगाडि बढ्नु होला सर।
बेच्ने माया हो भने त महँगो बिक्ला बजारमा, बेच्ने माया हो भने त महँगो बिक्ला बजारमा, चोखो माया मेरो जस्तो पाउने छैन हजारमा। चोखो माया पाउने छैनौ हजारमा। गर्दिन म जुन तारा झारिदिने बाचा पनि, गर्दिन म जुन तारा झारिदिने बाचा पनि, तिम्रै पैतालामा खुसी बिछाइदिन्छु सारा भनी, साथ दिन्छु जीवनका सुख दुःख हजारमा, साथ दिन्छु जीवनका सुख दुःख हजारमा, चोखो माया मेरो जस्तो पाउने छैनौ बजारमा, बेच्ने माया हो भने त महँगो बिक्ला बजारमा।
गर्दिनँ म। मिठो सर। चोखो माया मेरो जस्तो।
हजुर, अन्तिम तर्फमा जाँदैछु म। जीवनको सागरमा माया डुङ्गा बनाउन,
जीवनको सागरमा। मिठो मिठो।
जीवनको सागरमा माया डुङ्गा बनाउन, सक्नुपर्छ दुःख मानी आफ्नो सँग रमाउन, सक्नुपर्छ दुःख मानी आफ्नो सँग रमाउन। आऊ जोडौँ सम्बन्धलाई, आऊ जोडौँ सम्बन्ध, तारो बनाऊ हजारमा, आऊ जोडौँ सम्बन्धलाई तारो बनाऊ हजारमा, चोखो माया मेरो जस्तो पाउने छैनौ बजारमा, बेच्ने माया हो भने महँगो बिक्ला बजारमा, चोखो माया मेरो जस्तो पाउने छैनौ हजारमा।
आऊ जोडौँ बजारमा।
धन्यवाद।
एकदमै मिठो धीरज सर। बिक्ने माया हो भने त बिक्छ होला हजारमा, बिक्ने माया हो भने त बिक्छ होला हजारमा, चोखो माया मेरो जस्तो पाउने छैन बजारमा, चोखो माया मेरो जस्तो पाउने छैन बजारमा। क्या मिठो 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 शब्द चयन गर्नुभएको छ धीरज सर।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवासमै हुनुहुन्छ,
त यसलाई झन् सुन्न सुगन्ध छाइदियो, धेरै आभारी रहेँ हजुरप्रति।
धन्यवाद धीरज सर। हाम्रो कार्यक्रमलाई सधैँ आएर साथ दिनुहोला, धन्यवाद दिन चाहन्छु। जापानदेखि हुनुहुन्छ, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। प्रवासमै हुनुहुन्छ, हामी पनि प्रवासमै छौँ। सधैँभरि कलम चलाउनु होला, गीतमा, सङ्गीतमा र गजलमा कलम चलाउनु होला। यहाँलाई सधैँभरि लेखेको देख्न पाऊँ। यो विषयमा साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु धीरज सर, आभारी रहे। अहिले पनि यहाँबाट छुट्न चाहे।
धन्यवाद, शुभरात्रि।
धन्यवाद सर। हामीसँग धीरज भण्डारी सर हुनुहुन्थ्यो जापानदेखि, एकदमै मिठो एउटा गीत सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट काट्न मिलेन कि धीरज सर? हजुरले काट्नु होला त्यहाँबाट।
यहाँबाट काटौँ मैले?
हुन्छ सर, त्यहाँबाट काटिदिनु होला। मैले दुईपल्ट काटेँ, काट्न मिलेन, डिस्कनेक्ट हुन मिलेन, सायद नेटको समस्या होला।
यहाँ पनि त्यस्तै भएन सर, यहाँ पनि त्यस्तै भएन त। लिभ के भन्दैछ, लिभ ब्रोडकास्ट हो के भन्दैछ कि म आउट होम र एकपटक
मैले काटिरहेको छु, काट्न मिलिरहेको छैन। हजुर एकपटक आउट हुनु होला प्लिज।
आउट होम त्यसो भए।
हुन्छ सर, हुन्छ, हजुर आउट हुनु होला।
हस् हस्, धन्यवाद।
हस् हस् सर, हस्। धीरज सरको कल डिस्कनेक्ट हुन सकिरहेको छैन। उहाँको कल रामभाइ एकचोटि मलाई कमेन्टमा जानकारी गराउ त, उहाँ डिस्कनेक्ट हुनुभयो भएन, मलाई स्क्रिनमा देखाइरहनु भएको छ उहाँलाई। धीरज सरलाई स्क्रिनमा देखाइ नै रहेको छ, उहाँ डिस्कनेक्ट भए भन्दै हुनुहुन्छ, तर उहाँको आवाज आएको छैन। प्रविधिले बल्ल मात्र उहाँलाई डिस्कनेक्ट हुन पुग्यो। नेटले त्यति राम्रो साथ दिएको छैन, त्यसर्थमा पनि हामीले कार्यक्रमलाई भव्य बनाउन सकिरहेका छैनौँ। जसले जहाँबाट हामीलाई निहाल्नु भएको छ, मेरो दुर्गा भाइले हेर्नु भएको छ, धेरै दाइलाई माया गरेर धेरै लाइक पठाएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धीरज सरको मोबाइलमा स्विच अफ गर्नु भन्नुभएको छ, भर्खर भयो सर, उहाँको चाहिँ डिस्कनेक्ट भइसकेको छ। हामीलाई धेरै सर्जकहरूले हेर्नु भएको छ, प्रदीपजीले हेर्नु भएको छ, यसै गरी जोहर सलामबाट एकजना मेरो आत्मीय मित्रले हेर्नु भएको छ, आले मगरजीले हेर्दै हुनुहुन्छ। दिपक सर हजुरलाई जोड्ने कोसिस गरेको छु, तर यहाँ जोड्न मिलिरहेको छैन। केशर बोहरा सर हजुरलाई म जोड्ने, केशर बोहरा सरलाई म जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छैन र पनि मैले उहाँलाई कमेन्ट मार्फत जोड्ने जमर्को गरिरहेको छु। अलग अधिकारीजीले सुन्दर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर हार्दिक नमन सर।
अलका अधिकारी, सरी है, मैले एकदमै आभारी रहेँ सर। आरामै हुनुहुन्छ सर?
हजुर सन्चै छु, हजुर आरामै हुनुहुन्छ?
ठिक छ सर, प्रवासको बसाइ छ, ठिकै छु, सन्चै आरामै छु। केशव सर सुरुदेखि हामीलाई निहालिरहनु भएको छ, एकदमै धन्यवाद। बिचमा हामीले जोड्न सकेनौँ, माफ गर्नुहोला। केशव सर आज कार्यक्रम स्पन्दनमा साथ दिनुहुन्छ, सधैँको बसाइमा आउनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
यो बसाइमा के ल्याउनु भएको छ सर?
हजुर
कोसेली, गजल, कविता, मुक्तक?
सर, आज गजल हजुर गजल ल्याएर आएको छु। मेरो छोटो परिचयमा दिँदै म गजल सुनाउन चाहन्छु।
हुन्छ सर, हुन्छ, अगाडि बढ्नु होला केशव सर, अगाडि बढ्नु होला।
हजुर, मेरो नाम केशर बोहरा, अछाम जिल्ला बान्नीगढी, जयगढ गाउँपालिका, वार्ड नम्बर 1 गान्जरा। म हाल भारतको नासिकबाट बोल्दैछु सर।
आहा आहा, बोहराजी अगाडि बढ्नु होला सर।
सर, गजल। हिमाल, हामी सबैले हिमाल पहाड तराई अब एकजुट हुनुपर्छ। हामी सबै हिमाल पहाड तराई अब एकजुट हुनुपर्छ। साम्यवाद र विस्तारवादलाई छोडेर स्वाधीनतावाद जोड्नुपर्छ।
जोड्नुपर्छ। Very good.
ठुला नेता बनाउँदा नेताहरू हो, अब तिमीले विदेश धाउने होइन। ठुला नेता बनाउँदा नेताहरू हो, अब तिमीले विदेश धाउने होइन। हाम्रै देश नेपालमै बसेर तिमीहरूले देशको भ्रष्टाचारीलाई फोड्नुपर्छ। हाम्रै देश नेपालमा तिमीहरूले देशको भ्रष्टाचारीलाई फोड्नुपर्छ।
मिठो।
नाला पानी काला पानी लिपुले लिपियाधुरा सबै अब, नाला पानी काला पानी लिपुले लिपियाधुरा सबै अब हाम्रो देश नेपालमै सिङ्गो नेपाल मोड्नुपर्छ। हाम्रो देश नेपालमै बसेर सिङ्गो नेपाल मोड्नुपर्छ। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरका सन्तान हामी। अमरसिंह थापा, बलभद्र कुँवरका सन्तान हामी। यो प्राणलाई बलिदान गरेर नै हाम्रो झन्डा नै लिएर दुश्मनहरू तोड्नुपर्छ।
पर्छ।
यो प्राणलाई बलिदान नै हाम्रो झन्डा नै लिएर दुश्मनहरू तोड्नुपर्छ। हामी नेपाली, हाम्रो देश नेपाल स्वाभिमानी हुँदा आजसम्म हामी जनताहरू,
दमदार, मिठो मिठो।
हामी हजुर, हाम्रो देश नेपाल स्वाभिमानी हुँदा आजसम्म हामी जनताहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो झन्डा छोड्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो झन्डा छोड्नुपर्छ।
धन्यवाद, एकदमै एकदमै राम्रो देशभक्ति यहाँ।
हजुर, आजलाई नै यति। मलाई दुई शब्द बोल्न दिनुभएकोमा विशेष गरी हजुरलाई म हार्दिक आभार गर्दै मेरा सम्पूर्ण स्पन्दन परिवारलाई म धेरै धेरै आभार गर्दै म अहिले छुट्टिने अनुमति चाहन्छु।
धन्यवाद,
जय स्पन्दन, शुभरात्रि, शुभ पल।
धन्यवाद केशव सर, एकदमै आभारी रहे यो साथ सपोर्टको लागि, एकदमै आभारी रहे, धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, हवस् सर।
हस् हस् हस्, धन्यवाद। बाँकी समय यहाँको शुभ रहोस्
हजुर हजुर
सर।
हजुर, हुन्छ सर।
हजुरले नै त्यताबाट डिस्कनेक्ट गर्नु होला सर, मैले काट्न मिलेन यताबाट, फेरि मेरो नेटले त्यति राम्रो साथ दिएन, त्यहीँबाट डिस्कनेक्ट गर्नु होला, काट्नु होला, कल काट्नु होला। केशव बोहरा आसामका सर्जक हुनुहुन्थ्यो, हाल भारतबाट एउटा देशभक्ति, देशलाई समेटेर माटोलाई सम्झेर लेखेको एउटा रचना सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनकजीले हेर्दै हुनुहुन्छ हामीलाई, लोचन सरले राम्रो भन्नुभएको छ, परदेशी कान्छाजीले निहालिरहनु भएको छ, यहाँलाई पनि स्वागत छ। दमदार गजल केशव सर भन्नुभएको छ, एकदमै राम्रो थियो, उहाँको देशलाई बोकेको थियो, देश बोलेको थियो, माटो बोलेको थियो, वाउ भन्नुभएको छ केशव सरले। लोचन सरले, कविराज थापा सरले हामीले हेर्दै हुनुहुन्छ। यसै गरी प्रवीण पाण्डेजीले हेर्दै हुनुहुन्छ, मणिक घलानजीले हामीलाई हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। निमा तामाङजीले हामीलाई हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। कार्यक्रम भव्य भइरहेको छ दाजु भन्नुभएको छ मेरो प्यारो भाइ रामदेव भाइले, धन्यवाद मेरो भाइलाई। पल्लवी तामाङजीले दामी छ सायरी भन्नुभएको छ, एकदमै मिठो थियो उहाँको सायरी। पल्लवीजी यहाँलाई पनि स्वागत छ। बर्देवा रोहितजीलाई पनि स्वागत गर्न चाहन्छु। देवसरा जैसीजीलाई पनि हामीले स्वागत गर्न चाहे कार्यक्रममा, कहाँबाट निहालिरहनु भएको छ। विष्णु पन्तजीले हेर्नु भएको छ, विष्णुजीलाई पनि स्वागत छ। श्याम भट्टजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँहरू सबैलाई स्वागत छ। बम राईजीले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि एकदमै स्वागत छ। हेर्दैदेखि नै गणेश अधिकारीजीले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई स्वागत छ। गुरुङजीले हामीलाई, देवीजीले हामीलाई हेर्दै रहनु भएको छ, सुरुदेखि नै निहालिरहनु भएको छ। नवराज ओझाजीले हेर्दै हुनुहुन्छ, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। कृष्ण रिमालजीले हामीलाई निहालिरहनु भएको छ। सबैप्रति हामी एकदमै आभारी छौँ। चन्द्र सरले भव्य भन्नुभएको छ, धन्यवाद चन्द्र सर, आभारी रहे। दिपक बाबुले हेर्नु भएको छ, दिपक बाबु घिमिरे सरले, तेज हामीलाई निहालिरहनु भएको छ, तीजीलाई पनि स्वागत गर्न चाहन्छु। अबको बसाइमा भने म अन्य सर्जकलाई जोड्न गइरहेको छु। यहाँहरूको माझ म मेरो एउटा गजल गुनगुनाउने प्रयास गर्छु। यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला। यो बसाइमा मेरो प्यारो आत्मीय मित्र पवन कार्कीजीको रिक्वेस्ट आइपुगेको छ। मैले स्क्रिनमा पवनजीलाई देखिरहेको छैन। पवनजीलाई मैले स्वागत गर्न चाहेँ, स्क्रिनमा नदेखेको हुनाले उहाँको नाम मैले लिन सकेको होइन। हरेक बसाइमा हामीलाई साथ सपोर्ट दिने मिठो आवाजका धनी, साहित्यलाई उत्तिकै माया गर्ने, कविता र गजलमा कलम चलाउने पवन कार्कीजीलाई जोडिरहेको छु। पवन सर यहाँलाई एडिङ भनिरहेको छ, कल आयो नआएको मलाई जानकारी गराउनु होला। पवन सर, पवन कार्की सरलाई कल गइरहेको छ। पवन सर मलेसियाबाट पवन कार्की सर हुनुहुन्छ। हरेक बसाइमा हामीलाई निरन्तर साथ दिने, सपोर्ट गर्ने र गजल र कवितामा मिठो आवाज चलाउने। यसै गरी हामीलाई धेरै सर्जकले जोड्नु भएको छ। राम भाइले हार्दिक नमन भन्नुभएको छ। मल्लिका मल्लजीले काठमाडौँबाट हेर्दै हुनुहुन्छ।
नमस्ते।
मल्लिकाजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। दिल गुरुङजीले हामीलाई निहालिरहनु भएको छ। दिल सर हजुरलाई पनि स्वागत छ। यो बसाइमा अब भने हामी पवन कार्कीजीको आवाजमा, पवनजीको आवाजमा कविता अथवा गजल के सुन्नेछौँ। स्वागत छ यहाँलाई,
नमस्ते सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
सिरीमा सिरिनी कान्छा बतासै चल्यो, बाबरी फुलको बसना सुन मेरी निर्माया, पवन आयो नि अमर फालैरहँदै, नबोले पनि हाँसन सुन मेरी निर्माया।
क्या बात, क्या बात। सुन मेरी निर्मा।
हार्दिक नमस्कार।
नमस्ते पवन सर, आभारी रहे। बसौँ पुरानो यो माया, यो सम्बन्ध सधैँभरि रहिरहोस्। लामो समयदेखि हामी एकअर्कामा समृद्ध छौँ, एकअर्कालाई निहालिरहेका छौँ।
पक्कै पनि
प्रत्यक्ष हाम्रो भेट नभए पनि मनको मनसँग लगाव छ। पवन सर निकै राम्रो कलम चलाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ। यो बसाइमा के सुनाउनुहुन्छ पवन सर?
प्रयास,
हामी कार्यक्रमको अन्तिममा छौँ। अब कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ, एकछिनपछि हामी बिट मार्छौँ।
पक्कै पनि सर।
अब भने हजुरको मिठो आवाजमा हामी आज गजल सुन्नेछौँ या कविता सुन्नेछौँ, के कसरी ल्याउनु भएको छ पवन सर?
कविता लिएर आएको छु। सर्वप्रथम त सम्पूर्ण लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि उदारणीय व्यक्तिहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको अमर सरलाई विशेष धन्यवाद प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु भएकोमा।
आभारी
म एउटा कविता सुनाउने अनुमति भए।
हुन्छ सर। पवन सर अगाडि बढ्नु होला।
कविता अलिकति शृङ्गारिक छ, श्रवण गरिदिनु होला सबैजनाले। कविताको शीर्षक छ सारी तिमी लाउली।
सारी तिमी लाउली,
कविता यसरी सुरु हुन्छ। हजुर, कविता यसरी सुरु हुन्छ।
अगाडि बढ्नु होला सर। पवन कार्की सरको नेट डिस्कनेक्ट हुन पुगेको छ। पवन सर हजुरको नेटले साथ दिएन, डिस्कनेक्ट हुन पुग्नुभयो। उहाँको एउटा शृङ्गारिक कविता हामी सुन्ने आतुरमा थियौँ, सारी तिमी लाउलिने भन्ने, तर उहाँ डिस्कनेक्ट हुनुभयो। म उहाँलाई फेरि जोड्ने कोसिस गरिरहेको छु, फेरि मैले उहाँलाई जोडिरहेको छु। पवन सर हजुरलाई फेरि एडिङ भनिरहेको छ, सायद यहाँको नेटको समस्याले होला। मेरो नेट पनि स्लो नै देखिरहेको छ। The guest decline the live video invitation भन्नुभएको छ। सर हजुरलाई देखाएन, मैले जोड्ने कोसिस गरेको छु तर पनि भएन। पुनः हामी पवनजीको गजल अन्त कविता सुन्ने कोसिस गर्नेछौँ। राजजीले हेर्दै हुनुहुन्छ, राम भाइले निर्माया आहा भन्नुभएको छ, मिठो गाउनु गुनगुनाउनुहुन्छ उहाँले, काटियो भन्नुभएको छ लोचन सरले। फेरि उहाँलाई जोड्नेछु सर म। तबसम्मको लागि यहाँहरूको माझमा पवन सर नआउन्जेलसम्म मैले एउटा दुईवटा सेयर उठान गरेँ है। लोचन सर, उठाई हजुरको बसाई हजुरको। लोचन सर मेरो आवाज सुनिरहेको छ? उठाई हजुर, लोचन सर आवाज सुनिरहेको छ भने म गुनगुनाउने छु। सायद नेटले त्यति राम्रो साथ दिएन। उठाई हजुरको बसाई हजुरको फरक देख्छु आजकल हेराई हजुरको। के गल्ती गरेर के चित्त दुख्यो, के गल्ती गरेर के चित्त दुख्यो, किन रुको भयो हेराई हजुरको। के गल्ती गरेर के चित्त दुख्यो, किन रुको भयो हेराई हजुरको। सम्हालेर सधैँ यो मनको महलमा, सम्हालेर सधैँ यो मनको महलमा, सम्हालेर सधैँ यो मनको महलमा।
सम्हालेर सधैँ यो मनको महलमा राखेकै छु माया सजाई हजुरको। दल सर, सम्हालेर सधैँ यो मनको महलमा राखेकै छु माया सजाई हजुरको। छुट्टिएर टाढा म बस्नै सक्दैन, छुट्टिएर टाढा म बस्नै सक्दिनँ, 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 बरु राख दास नै बनाई हजुरको। छुट्टिएर टाढा म बस्नै सक्दैन, बरु राख दास नै बनाई हजुरको। किन रुको भयो हेराई हजुरको, राखेकै छु माया सजाई हजुरको। राखेकै छु माया सजाई हजुरको। मैले गाउन त सक्दैन तर रहर मात्र गरेको हुँ। अब भने फेरि म पवनजीलाई जोडिरहेको छु। पवन सरको आवाजमा सुन्नेछौँ हामी। पवन सर हजुरलाई एडिङ भनिरहेको छ। पवन कार्की सर मलेसियाबाट हुनुहुन्छ, उहाँलाई हामी जोडिरहेको छौँ। उहाँको आवाजमा मिठो एउटा श्रृङ्गारिक कविता सुन्नेछौँ। त्यसपछि भने हामी कार्यक्रमलाई बिट मार्नेछौँ। बाबुराम पोखरेलजीले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। अमर सर भव्य हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई पवन सर।
पुनः पनि नमस्ते। प्राविधिक समस्याले म काटिएँ फोन आएर। म कति पनि ढिला नगरिकन कवितातिरै जान्छु। कविताको शीर्षक छ साडी तिमी लाउली। कविता यसरी सुरु हुन्छ।
सारी तिमी लाउली। हाँ
हजुर। मेरो रूप घुमेर यो नजरमा छुट्दैन कहिले पनि, तिम्रो याद जपेर बस्छु मनमा बिर्सन्न कहिले पनि। मिठो चामलको भुजा सहरको पूर्ति हुँदै जाउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली।
लाउली, आहा गुरु क्या गजब,
मेरो प्रेम पवित्रता बुझ तिमी विश्वासको साथमा, ईर्ष्याले दुनियाँ भुतुक्क हुनगो गन्तव्यको रातमा।
आहा आहा मिठो मिठो सर।
धन्यवाद। तिम्रा निम्ति म किन्छु हार सुनको रानी तिमी हौली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। कहिले हार्दिन चाँदनी सफलता तिम्रो सहारा मिले, ऊर्जाशील म बन्छु यो जगतमा सन्देश तिम्रो पाए।
आहा आहा
तिम्रो साथ म पाऊ यो भुवनमा हुन्छौ झनै ऊर्जा, तिम्रो साथ म पाऊ यो भुवनमा हुन्छौ झनै उर्वशी, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। अर्काको रिस राग त्याग सजिलै धुरी म हुन्छु गुना, तिम्रो प्यार भए पुग्छ सब कुरा चाहिन्न हिरा सुना। तिम्रो प्यार भए पुग्छ सब कुरा चाहिन्न हिरा सुना। मेरो मुक्तकका छिटा र कविता सुन्दै तिमी आउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। अन्तिम श्लोक। तिम्रो जीवनको सजाई सिउँदो सिन्दुरले म भर्छु, तिम्रो जीवनको सजाई सिउँदो सिन्दुरले म भर्छु म, प्यारीको ममता फुलाउन सकूँ सतमार्ग रोज्दैछु म।
आहा आहा मिठो मिठो।
हिँड्ने छौ सुनका लगाई गहना, हिँड्ने छौ सुनका लगाई गहना, हौली तिमी प्याउली। कपिला मिस, हिँड्ने छौ सुनका लगाई गहना, हौली तिमी प्याउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली।
तिमीलाई
धन्यवाद,
क्या क्या मिठो, क्या क्या मन छुने, निकै मनमा बस्न सफल बन्यो सर एकदमै। चोली मखमलको तथा सिफनको सारी तिमी लाऊ।
धन्यवाद सर।
हरेक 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 खरबले मन छुएको थियो सर, एकदमै श्रृङ्गारिक, एकदमै मिठो।
अलिकति यसरी लेख्छु म त पागलै बनायो भन्नुभयो, धेरै धेरै धन्यवाद सर, धन्यवाद सर।
यो आवाज, यो माया, यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा अमर सरलाई विशेष धन्यवाद भन्दै
पवन सर, आवाज अलि जुझिरहेको जस्तो लाग्यो, तर यहाँको रचना प्रष्ट सुनिरहेको थियो, एकदमै मिठो सुनिरहेको थियो, सुनिरहँ जस्तो भइरहेको थियो, सकिहाल्नुभयो यहाँले।
धन्यवाद।
धन्यवाद दिन चाहन्छु पवन सर, यो साथ, यो मायाको लागि आभारी रह्यो।
ल।
पवन सर हुनुहुन्थ्यो यो बसाइमा हामीसँग। निकै मिठो श्रृङ्गारिक एउटा सारी तिमी लाउली, चोली मलमलको तथा सिफनको सारी तिमी लाउली, निकै मिठो कविता, श्रृङ्गारी कविता मिठो आवाजमा सुनाएर जानुभयो। मिठो आवाजका धनी हुनुहुन्छ, उस्तै शब्द चयन गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु पवन कार्की सरलाई, मलेसियाबाट हुनुहुन्थ्यो, हरेक बसाइमा हामीलाई साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म निहालेर साथ दिनुहुने, सहयोग गर्नुहुने, कार्यक्रमलाई कमेन्ट सेयर गर्नुहुने सबै सबै साहित्य मनहरूलाई धन्यवाद दिँदै अबको बसाइमा म कार्यक्रम प्रस्तोता अ्मर खड्का ओझेल बस्छु। फेरि फेरिका बसाइहरूमा यहाँहरूमा जोडिने बाचाका साथै अहिले भने म छुटिन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। जय साहित्य, जय स्पन्दन। धन्यवाद।